Okay, good evening everyone. Let's begin our class, होइन? आज हामी इन्टरनेसनल थ्योरीको कन्टिन्युटी, the Marxist theory आज हामी छलफल गर्छौँ। We'll discuss the Marxist theory in detail, होइन, from examination point of view, and then we'll cover this agenda like concept, core tenets, criticism and whether this theory still relevance in modern world or and Nepal or not है। यी विषयमा आज हामी छलफल गर्छौँ र I hope it can give you some idea to write in your exam. Okay. So what is like a Marxist theory? First, my you it's a type of a bit maybe complex also है। यो मार्क्सिस्ट थ्योरी चाहिँ इन्टरनेसनल रिलेसनमा अलिक बुझ्न गाह्रो पनि छ, होइन? Unlike like we studied before, like realism, liberalism, all those things. So Marxist theory चाहिँ, होइन, it brings a critical lens to international politics, emphasizing economic structure, class relations, and power imbalances between and within nations, होइन? सो मार्क्सिस्ट थ्योरीले खासमा इन्टरनेसनल, अब यो एक्ज्याक्टली भन्नु भने यो इन्टरनेसनल रिलेसनलाई डाइरेक्ट चाहिँ तपाईँको एक्सप्लेन गर्ने थ्योरी त होइन, तर मार्क्सिस्ट लेन्स पनि ले पनि इन्टरनेसनल रिलेसनलाई, इन्टरनेसनल पोलिटिक्सलाई, इकोनोमिक स्ट्रक्चरलाई, क्लास रिलेसनलाई, होइन, या पावर इम्ब्यालेन्सलाई बुझ्न सकिन्छ भनेर यसलाई तपाईँहरूको थ्योरीमा र यो भनौँ न इन्टरनेसनल रिलेसनको डिसिप्लिनमा यसलाई राखिएको गरिन्छ है। सो अनलाइक मेन स्ट्रिम, मैले भने होइन, मेन स्ट्रिम आइआर थ्योरी जुन हामीले लिबरलिजम, रियलिजमहरू पढेका छौँ, जुन चाहिँ स्टेटको पावरमा या कोअपरेसनमा उ गर्छ, फोकस गर्छ, मार्क्सिजमले होइन तपाईँको ग्लोबल क्यापिटलिस्ट सिस्टमलाई बढी यसले चाहिँ होइन फोकस या इम्फेसिस गर्ने गर्छ कि ग्लोबल क्यापिटलिस्ट सिस्टमले यो भनौँ न वैश्विक पुँजीवाद प्रणालीले कसरी यो ग्लोबल अर्डरलाई चाहिँ इन्फ्लुएन्स गर्छ या ग्लोबल सिस्टमलाई चाहिँ यसले कसरी तपाईँको सेप गर्छ, होइन? अब अहिले चाहिँ तपाईँले हेर्नुभयो भने पछि हामी हुन त त्यो कुरा गरौँला, त्यसको रेलिभेन्स मोडर्न वर्ल्डमा कसरी छ, होइन? जस्तै तपाईँहरूले ठुलो ठुलो चाहिँ क्यापिटलिस्टहरूले ठुलो ठुलो वारमा इन्टरभेन गर्ने, ठुलो ठुलो वार कज गर्ने पनि कति क्रिटिक्सहरूले चाहिँ आफ्नो आर्टिकलहरूमा लेख्ने गर्छ, ओलिगार्कहरूले, होइन? सो ती कुराहरूको बारेमा यसले चर्चा गर्छ। So Marxist IR theory is rooted in, होइन, idea of Karl Marx and later theorist like Lenin, Gramsci, होइन, र वालस्टर्नले चाहिँ पछि यसलाई भनौँ न कन्टिन्युटी दिएको देखिन्छ। At its core, it sees the international system not as a collection of sovereign state but as a hierarchy shaped by global capitalism. So Marxist थ्योरीको लेन्सै फरक छ। किन फरक छ भने अब हामीले अघि चाहिँ सोभरेन स्टेटको एक्टरको इन्स्टिट्युसनको कुराहरू हेर्थ्यौँ, तर यो मार्क्सिस्टको लेन्सले के भन्छ कि यो सोभरेन स्टेट भन्दा पनि यो चाहिँ जुन ग्लोबली एउटा क्यापिटलिजमहरू फर्म भएको छ, त्यसको चाहिँ हाइरार्कीले ग्लोबल सिस्टम, ग्लोबल अर्डर चाहिँ सेप भएको छ भन्ने भन्छ कि है। यसरी बुझिदिनु होला। So the main engine of international politics is economic exploitation, not diplomacy or military power alone भन्छ क्या है। अस्तिसम्म मैले फेरि पनि भने मेन स्ट्रिममा आइआर थ्योरीले बढी चाहिँ तपाईँको स्ट्रक्चर, इन्स्टिट्युसन्स, तपाईँको लिडरसिपमा, होइन, तपाईँको ह्युमन सेन्ट्रिक नेचरमा, होइन, सेल्फ सेन्टर नेचरमा, तपाईँको मेटेरियल पावरमा बढी फोकस गर्थ्यो भने यो त्योभन्दा एकदमै भिन्न इकोनोमिक भनौँ न हाइरार्कीमा या तपाईँको ग्लोबल क्यापिटलिस्ट हाइरार्कीमा यसले बढी जोड दिन्छ है। So further you will learn how does it make, होइन? सो एउटा चाहिँ उसको कोर टेनेट्सहरू पनि यो क्लास स्ट्रगल एन्ड क्यापिटलिजमको कुरा गर्छ, होइन? यसले के भन्छ भने हिस्ट्री नै तपाईँको is driven by let's a conflict between classes like bourgeois and let's owner, which we call owner, र अर्को वर्कर। सो एउटा साहु र एउटा चाहिँ कामदार बिचको जुन कन्फ्लिक्ट थियो, त्यसले चाहिँ हिस्ट्रीलाई सेप गरेको छ। र capitalism by nature requires exploitation. In global context, rich nations exploit poor ones, होइन? अस्ति पनि तपाईँहरूले एउटा रिपोर्ट हेर्नुभयो होला, इन्टरनेसनल रिपोर्ट, सायद it was like ADB or something, like foreign aid does not make the like poor country rich, होइन? यो एउटा सेयर गरौँ तपाईँहरूलाई, होइन? Maybe you want to go through that report है। सो फरेन एड कस्तो देखियो भने तपाईँको गरिब देशलाई चाहिँ, होइन, एकैछिन है, foreign aid does not make country rich.
यस्तो के एउटा रिपोर्ट आएको थियो क्या राम्रो निकायबाट। Okay, yes, yeah, I think this you can see, right? Let me share, and it is not from general, I mean, यहाँ हेर्न सक्नुहुन्छ। सो यो द इकोनोमिस्टको एउटा आर्टिकल हो जुन तपाईँलाई एक्सेस हुँदैन, होइन? सो यसको यो आर्टिकलको मेन अब भर्खरै मार्चमा यो आएको थियो, होइन? र it was like a big message कि aid cannot make poor country rich, होइन? सो यो कुराहरू तपाईँको बारेमा यसले चर्चा गर्छ क्या। हामीले एड, यो सहायता, होइन, डेभलपमेन्ट पार्टनरका जुन नीतिहरू पढ्थ्यो त्यसलाई चाहिँ यसले कम्प्लिटली भनौँ न सपोर्ट गर्दैन यो चाहिँ रिसर्चले है। सो क्लास स्ट्रगल क्यापिटलिजमको कुरा होइन। सो यो फेरि पनि मैले त्यसलाई दोहोऱ्याएँ कि हाम्रो चाहिँ हिस्ट्री चाहिँ दुई वर्गको चाहिँ सङ्घर्षलाई, होइन, ओके, यो दुई वर्गको सङ्घर्षले सेप गरिएको छ र क्यापिटलिजम भनेको त्यो शोषण गर्ने नै हो, एक्सप्लोइट गर्ने नै हो भनेर भन्छ क्या। सो यसले के भन्छ, rich nations exploit poor ones, होइन? जहिले पनि जस्तै तपाईँले हेर्नु भने Western multinational profiting off cheap labor in Bangladesh or the Democratic Republic of Congo is not just economic policy, it's a systemic exploitation भनेर यो चाहिँ स्कुल अफ थटले भन्छ क्या है। सो उनीहरूले हामीलाई शोषण गर्ने, उनीहरूले हामीबाट फाइदा लिने काम मात्रै गर्छ भनेर देखिएको पनि छ। हेर्नुहोस् है, to higher extent it is proven, होइन? अर्को चाहिँ यसको assumption imperialism and core periphery structure, होइन, भन्छ क्या। So Lenin argued that imperialism is the highest stage of capitalism where powerful countries export capital and exploit weaker one क्या। सो पावरफुल कन्ट्रीले पुँजी चाहिँ तपाईँको एक्सपोर्ट गर्ने र तपाईँको के अरे विकर वन्सलाई, होइन, मतलब कमजोरलाई चाहिँ उनीहरूले चाहिँ एक्सप्लोइट गर्ने काम गर्छ, होइन? तपाईँको वालरस्टाइनियन वर्ल्ड सिस्टम थ्योरीले के भन्छ भने डिभाइड गरेको छ वर्ल्डलाई तिनवटा कुरामा डिभाइड गरेको छ, एउटा core, semi periphery and periphery. तपाईँहरूले एउटा वर्ड सुन्नुभयो होला, maybe you might be familiar, third world भन्छ क्या हामीलाई, उनीहरूले थर्ड वर्ल्ड भन्दो रहेछ क्या। सो यो कुरा इम्पेरियलिजम र कोर पेरिफेरी स्ट्रक्चरको कुरा चाहिँ यो मार्क्सिस्ट थ्योरीले भन्छ कि तपाईँको पावरफुल कन्ट्रीले हामीलाई पुँजी दिने र उनीहरूले हामीलाई शोषण गरेर फेरि उसले के गर्छ, तपाईँको रिफअप गर्ने क्या, प्रोफिटलाई रिफअप गरेर फेरि फिर्ता लाने हुन्छ भन्छ क्या। सो इक्जाम्पल यसको the US and EU core extract resources and labor from African and South Asian countries periphery, keeping them dependent and underdeveloped के। सो कति रिसर्च या कति भनौँ एडभोकेसीले के भन्छ कि उनीहरूले हामीले दिएको सहायता हामीलाई सहायता भन्दा पनि हामीलाई डिपेन्डेन्स बनाइराख्नु, डिपेन्डेन्ट बनाइराख्नु, अन्डर डेभलप। तपाईँहरूलाई अब मैले त नजिकबाटै हेरेको, तपाईँहरूलाई थाहा छ छैन म्यानमारको के हो त? म म्यानमार र जापानको रिलेसन थाहा छ तपाईँहरूलाई? म्यानमार चाहिँ जापानको लागि रिसोर्स एक्सपोर्टिङ कन्ट्री हो क्या। जापानलाई चाहिने चाहिँ तपाईँको के हुन्छ भने रिसोर्सहरू म्यानमारबाट जान्छ है। सो त्यस्तो छ क्या। अब भनेको मैले भन्न के खोजेँ, अब जापानले त हामीलाई सहयोग गर्छ, अब हामीलाई त त्यस्तो फाइदा लिएको छैन, होइन? एकैछिन है, म्यानमार एक्सपोर्टिङ मिनरल, होइन, या रिसोर्स, होइन, टु जापान है। यो पोलिटिक्स तपाईँहरूले कति बुझ्नु भएको छ, होइन? होइन, तपाईँले यहाँ देखाइदिन्छु, अहिले त एट the click छ सबै कुरा, होइन? तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ म्यानमार एक्सपोर्ट्स टु जापान के, उसले एकदमै धेरै चाहिँ रिसोर्स, होइन, तपाईँको मिनरल है, मिनरल या नेचुरल रिसोर्सहरू, होइन, यहाँ हेर्न सक्नुहुन्छ म्यानमार एक्सपोर्ट मिनरल इन्क्लुड चाहिने के सबैलाई। सो म्यानमारमा जब अहिले जनता पार्टी भन्छ, होइन, सैनिकले त्यहाँ कब्जा गरेपछि यिनीहरूलाई गाह्रो भएको छ, होइन? त्यो उसले कब्जा गर्यो डेमोक्रेसी, आङ सान सुकीलाई थुन्यो, त्यहाँको डेमोक्रेसीलाई हल्ट गर्यो, त्यो अर्को नराम्रो पार्ट छ। तर in addition to that there are different politics है that can be explained by the Marxist theory, which is called imperialism and core periphery structure. So यसको त्यही भन्छ कि US जस्ता कन्ट्रीहरूले तपाईँको हामीबाट रिसोर्स एक्सट्र्याक्ट गर्ने, होइन, लेबर एक्सट्र्याक्ट गर्ने, होइन, र हामीलाई नै परनिर्भर बनाइराख्ने भनेर यो थ्योरीको स्कुल अफ थटले भन्छ। अर्को तपाईँको the state as a tool of capital भन्छ क्या। सो के भन्छ, states don't act in national interest but in the interest of ruling class or capital, होइन? यो कति हेर्नु त तपाईँले।
टाढा जानै पर्दैन। एलन मस्क को हो भन्नुहोस् त? Who is Elon Musk, होइन? Why is getting that much attention from the Donald Trump, होइन? So this is the verification that you can say the state as the tool of capitalism, capital. Or who is Adani and Ambani in India, let's say. So this is the one of the tenets, होइन? And that is one event, होइन? So foreign policy reflect corporate and class interest, not public welfare. यसले भन्छ कि है। सो मार्क्सिस्ट थ्योरीले के भन्छ, यो तपाईँको फरेन पोलिसी जुन छ नि, त्यो कर्पोरेट र क्लासको इन्ट्रेस्ट बढी रिफ्लेक्ट गर्छ क्या, न कि तपाईँले के लाग्छ कि हाम्रो फरेन पोलिसी नन अलाइनमेन्ट, विकास यताउतिको कुरा गर्छ, त्यो विकास तपाईँको लागि हो र? होइन, त्यो त बिजनेसम्यानको लागि हो नि त भन्छ क्या यसले। So US intervention Middle East often protect oil interest and corporate profit, not just national security भन्छ क्या यो है। सो है, sorry, this is repeated, okay. अर्को हेजिमोनी एन्ड आइडियोलोजी भन्छ क्या। अब फलोइङ ग्राम्सी होइन, त्यो होइन, त्यो तपाईँको अघि हामीले कुरा गरेका थियौँ। जस्तै Marxist sees global order as a maintained not just through force but through ideological control पनि छ कि। जस्तै यसमा आइडियोलोजिकल कन्ट्रोल कस्तो हो भने इन्स्टिट्युसन जस्तै MIM, IMF, International Monetary Fund, World Bank, world ब्याङ्कहरूले नियोलिबरलिजम या तपाईँको उनीहरूले भन्छ कि डेभलपमेन्टको मास्क होइन लगाएर उनीहरूले एक्सप्लोइट गर्छ भन्छ कि। अनि यो तपाईँ भोलि काम गर्न थालेपछि उनीहरू नेगेटिभ हुनु पर्दैन, भोलि काम गरेपछि तपाईँले यो धेरै कन्फ्रन्ट गर्नुहुन्छ क्या। जस्तै उनीहरूले 10 मिलियन चाहिँ तपाईँहरूले मलेपको रिपोर्ट, अडिटको रिपोर्ट हेर्नुभयो भने 10-10 मिलियन दियो भने उनीहरूको धेरै खर्च उनीहरूको चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट, कन्सल्टिङ कस्टमै जान्छ हेर्नुहोस् भनेको। अनि त्यो फेरि कन्सल्टिङ तपाईँलाई होइन कि विदेशीहरूलाई नै दिने, त्यसलाई इन्टरनेसनल कन्सल्टेन्ट भन्छ हेर्नुहोस्। सो आइएमएफ, वर्ल्ड ब्याङ्क जस्तो इन्स्टिट्युसनहरूले होइन विकास भन्छ, डेभलपमेन्टको मास्क लगाएर एक्सप्लोइट गर्छ भन्छ कि। So that is called hegemony and ideology होइन। सो तपाईँहरूलाई अझै यो अपडेट छैन होला। एकचोटि के भएको थियो भने हाम्रो कन्ट्री पनि, नेपाल पनि तपाईँको 1990sतिर के भएको थियो भने हाम्रो समस्यामा आएको थियो। समस्यामा भनेको हामीसँग विदेशी मुद्रा घटेको थियो, अनि आइएमएफले अहिले पाकिस्तानलाई गर्यो नि त्यसरी सपोर्ट गरिरहेको थियो क्या। अनि उसले आफ्नो धेरै पोलिसी हामीलाई बोकाएको थियो क्या। लाइक हाम्रो त्यति बेला नै तपाईँहरूले सुन्नुभयो होला, सार्वजनिक संस्थानहरू प्राइभेटाइज भयो नि, त्यति बेला भएको हो खासमा है, होइन। सो त्यति बेला सार्वजनिक संस्थानलाई तिमी अब प्राइभेटाइज गर, राम्रो राम्रो सार्वजनिक संस्थानहरू अब उनीहरू तर प्राइभेटाइज गरे पनि सफल हुन सकेन है। सो यो आइडियोलोजीले या हेजिमोनीले त्यही भन्छ कि तिनीहरू जुन ठुलो ठुलो निकायहरू छन् उनीहरू चाहिँ होइन न्यू लिबरलिजमलाई प्रमोट गर्न खोज्छ र हामीलाई एक्सप्लोइट गर्न खोज्छ डेभलपमेन्टको मास्क लगाएर भन्छ कि है। सो त्यसरी हो होइन। अर्को अब यो okay, this is like a एकछिन है, यो टपिक यहाँ राखेको छैन क्या। I think this is criticism. Okay, यहाँ criticism, okay, just a second. So यी चाहिँ तपाईँको होइन मार्क्सिस्टको, अब यो अलिक कम्प्लिकेटेड छ, त्यही पनि तपाईँहरूले बुझ्नुभयो होला यो भनौँ चार पाँचवटा। जस्तै क्लास स्ट्रगल हो यो, क्यापिटलिजमले हामीलाई एक्सप्लोइट गर्न खोज्छ, इम्पेरियलिजम कोर पेरिफेरीका कुराहरू होइन, जसले चाहिँ पावर कन्ट्रीले चाहिँ रिसोर्सहरू आफू इम्पोर्ट गर्ने र आफू अरू कन्ट्रिजहरूलाई हामीलाई चाहिँ उनीहरूले पेरिफेरी कन्ट्री भन्छ क्या, थर्ड वर्ल्ड पनि भन्छ त्यसलाई चाहिँ उसले भनौँ न रिसोर्सहरू र लेबरहरू एक्सट्र्याक्ट गर्न खोज्ने। अर्को चाहिँ स्टेट भनेको हाम्रो होइन कि देशको लागि होइन, नेसनल इन्ट्रेस्टमा होइन, तिनीहरू पुँजीवादको पक्षमा आफ्नो पोलिसी बनाउने। अर्को हेजिमोनी र आइडियोलोजी होइन, तपाईँका विषय होइन, जस्तै उनीहरूले चाहिँ आफ्नो पोलिसी हामीलाई लाद्न लगाउने के बोक्न लगाउने भन्छ नि, न्यू लिबरलिजमको पोलिसीहरू र उनीहरूले हामीलाई डेभलपमेन्ट गरिदिन्छु भनेर हामीलाई एक्सप्लोइट गर्छ भनेर यी यसका चाहिँ स्कुल अफ थटले भन्दो रहेछ हेर्नुहोस् है। मार्क्सिस्ट थ्योरीले यसरी ग्लोबल अर्डर चाहिँ सेप हुन्छ है। ओके, सो अब एकजनाले भन्छ न्यू इम्पेरियलिजम। अब न्यू इम्पेरियलिजम ठ्याक्कै त्यति चाहिँ ऊ भइसकेको छैन, होइन? हामीले यहाँ इम्पेरियलिजमका कुरा गरेका छौँ I think है। जस्ट अ सेकेन्ड, या यो खासमा न्यू लिबरलिजम हो। यहाँ एकैछिन, यो न्यू लिबरलिजमलाई प्रमोट गर्न खोज्छ यो चाहिँ इम्पेरियलिजम होइन। इम्पेरियलिजम त अब तपाईँले बुझिसक्नुभयो, हिजो पनि छलफल भएको थियो होइन, कि यो चाहिँ एउटा एक किसिमले यसलाई क्यापिटलिजमको हाइएस्ट स्टेज मान्दो रहेछ इम्पेरियलिजमलाई होइन, जहाँ चाहिँ कन्ट्रीहरू अब त्यो के अरे साम्राज्यवाद भन्छ नि, साम्राज्य आफ्नो साम्राज्य उ गर्ने होइन, विस्तार गर्ने, विस्तारवाद भन्दा पनि हुन्छ होइन, त्यसरी उनीहरूले गर्न खोज्छ। अब न्यू इम्पेरियलिजम त खासै अर्थ राख्दैन, इम्पेरियलिजम आफैमा एउटा नयाँ स्कुल अफ थट हो है। सो अब चाहिँ हामी पढौँ उसमा क्रिटिसिजम के हो त यसको, के यो साँच्चीकै नै ठिक छ त, तपाईँले चित्त बुझ्या छ कि छैन? मलाई लाग्छ धेरैलाई चित्त नबुझ्या होला होइन, तर गलत पनि होइन है फेरि, but at the same time it is not as blue भनौँ न, यो एकदमै पर्फेक्ट पनि छैन होइन, किनभने एउटा यसको के क्रिटिसिजम छ, इकोनोमिक डिटर्मिनिजम भन्छ क्या है। Marx theory often treats the economy as a sole driver of international relation. तपाईँले यसो छाँटकाट पाइसक्नु भयो होला कि यसले अरू कुरा छोडेर खालि अब यो इकोनोमिक क्लासले डिजाइन गरेको छ, पावर कन्फ्लिक्टले भएको छ, क्यापिटलिस्टले गरेको छ भन्ने जस्तो कुरा गर्यो क्या। So it is sole design है। जस्तै लिबरलिजम के अरे रियलिजमले जसरी मेटेरियल पावर कुरा गर्थ्यो, सेल्फ सेन्टरको कुरा गर्थ्यो होइन, नन स्टेट एक्टर कामै गर्दैन भन्थ्यो, त्यसरी नै यसले खालि इकोनोमिक क्लास होइन त्यस्ता कुरा इकोनोमीको कुरा मात्रै गर्यो, अर्थले मात्रै हो भन्छ क्या, त्यस्तो होइन होइन। कहिलेकाहीँ त्यो अर्थव्यवस्थालाई ह्याम्पर हुने गरी पनि डिसिजन लिइन्छ हेर्नुहोस् होइन। सो अरू पनि कुरा होइन, फेरि पनि मैले दोहोऱ्याएँ, यसको एउटा क्रिटिसिजम के हो भने यसले खालि इकोनोमी नै हो इन्टरनेसनल रिलेसनको सोल ड्राइभर, ओन्ली ड्राइभर भनौँ न, यसले आइडेन्टिटी, रिलिजन, कल्चर र नेसनलिजम र सेक्युरिटीलाई चाहिँ अन्डरमाइन गर्यो भनेर एउटा क्रिटिसिजम छ। अब तपाईँको एउटा इक्जाम्पल लिन सक्नुहुन्छ, the Russia Ukraine war can not be fully explain by economic class conflict and capitalist exploitation. National identity, historical memory, geographical security play huge roles. While Marxism might argue that NATO expansion reflects Western capitalist interest, it does not fully explain Ukrainian nationalism or Russian desire to reassert historical influence. होइन, सो त्यसलाई चाहिँ यसले कसरी एक्सप्लेन गर्छ? सो त्यो एक्सप्लेन त गर्न सकेन होइन। एक पक्षले होला भन्ला कि यो त पश्चिमा पुँजीवादहरूको होइन इन्ट्रेस्टलाई यसले चाहिँ प्रमोट गर्न खोज्या हो, तर त्यस्तो होइन हेर्नुहोस् है। त्यही भएर अर्को first criticism is economic determinism भन्छ क्या। अर्को स्टेट बिहेभियर। अब Marxist sees the state mainly as a tool for क्यापिटलिस्टलाई होइन। अघिदेखि हामीले अझै त यसले के पनि भनिदियो भने होइन, तपाईँलाई अलि अचम्म लाग्यो होला त्यति बेला, यो फरेन पोलिसी नै खासमा अब नेसनल इन्ट्रेस्ट भन्दा पनि फरेन पोलिसी के को लागि बनाइन्छ, के अरे क्यापिटलिस्टको इन्ट्रेस्टलाई प्रमोट गर्नको लागि बनाइन्छ भनेर तपाईँहरूलाई भनिदियो। तपाईँहरूलाई कतिलाई छक्क पनि लाग्यो होला होइन। अब त्यो कम्प्लिटली रङ पनि होइन, कम्प्लिटली राइट पनि होइन। सो यो स्टेट बिहेभियर खालि क्यापिटलिस्ट एलिटको चाहिँ तपाईँको टुल होइन। In reality state sometime act independently and even Marxist states can adopt capitalist strategy के है। China is governed by Communist Party, but its economy is heavily capitalist. Global trade, private entrepreneurship, foreign investment, and stock markets. So despite its Marxist label, Chinese state actively protect national interest and state sovereignty, not just capitalist class interest. Okay? It also shows that strong state planning and nationalist motives, which contradict the idea that states are passive instrument of capital. Okay? हेर्नुहोस् है, सो चाइनाको इक्जाम्पल लिनुहुन्छ भने खालि त्यसले पुँजीवादहरूको इन्ट्रेस्टलाई त गरेको छैन, उसले नेसनलिस्ट होइन मोटिभ पनि छ, स्ट्रङ स्टेट प्लानिङ पनि छ होइन, त्यसले स्टेट इन्ट्रेस्टमा काम गरेको छ होइन, त्यही भएर त्यो गलत हो भन्छ क्या है। स्टेटको बिहेभियर पनि एउटा यसको क्रिटिसिजमको रूपमा लिन सकिन्छ। अर्को यो चाहिँ अब्सोलेन्स अफ रिभोल्युसन भन्छ क्या, यो अब त्यति भनौँ न रियलिस्टिक छैन भन्छ क्या। So Marxist predicted that working class होइन proletariat would rise and overthrow the capitalist system, but it hasn't happened. उनीहरूले के भनेको थियो कि यो बुर्जुवा वर्ग भन्छ नि, बुर्जुवा वर्गले अब त्यो माथिल्लो वर्गलाई फालिदिन्छ जरा उखेलेर, र त्यस्तो भएन, एडभान्स इकोनोमी त झन् भएन। सो त्यो पनि एउटा यसको अब्सोलिन्स भन्छ नि, न not up to date भनौँ न, होइन? अब्सोलेटबाट अब्सोलेन्स भएको छ। सो अब्सोलेन्स देखिन्छ क्या। अब युनाइटेड स्टेट्स या वेस्टर्न युरोपको इक्जाम्पल लियो भने working class hasn't started any major revolution. In fact, many workers support capitalism and even vote for the party and favor interest, such as Republican Party नै युएसको इक्जाम्पल हो। Rise of consumerism, middle class lifestyle and welfare state has helped stabilize capitalism rather than collapse it. Marx didn't fully anticipate this adaptation के। उसको त्यो थ्योरीले खासै काम गरेन भन्छ। अर्को लिमिटेड पोलिसी गाइडेन्स गरिरहेको छ क्या। Marxism is strong at diagnosing global inequality but weak when it comes to proposing detailed, realistic foreign policy, peace building or global governance. So तपाईँको यो इनइक्वालिटी, ग्लोबल इनइक्वालिटी किन आयो, त्यो पढ्नलाई, त्यो बुझ्नलाई मार्क्सिस्ट थ्योरी चाहिँ ठिक छ। तर जब तपाईँको रियलिस्ट फरेन पोलिसी कुरा आउँछ, पिस बिल्डिङको कुरा आउँछ, ग्लोबल गभर्नेन्सको कुरा आउँछ, होइन, या डिटेल फरेन पोलिसी बनाउनु पर्छ, ती कुरामा यसले हेल्प गर्दैन। इक्जाम्पल तपाईँले क्लाइमेट चेन्जको लिन सक्नुहुन्छ। Marx theory can explain in how corporation and capitalist state realist environment reform due to profit motives, but it doesn't offer any much constructive policy guidance on how to achieve global cooperation on emission and how to handle the politics of climate change between countries. In forum like UN, WTO, and Climate Summit, Marxist parties often stay in the fringe, but they lack actionable proposal acceptable to wide range of actors. So it is not, it has भनौँ न लो अप्लिकेबिलिटी छ क्या है। सो यिनी चाहिँ है चारवटा तपाईँहरूले बुझ्दा हुन्छ। एउटा चाहिँ इकोनोमिक डिटर्मिनिजम, जसले के भन्छ कि तपाईँको होइन इकोनोमी नै हो यो इन्टरनेसनल रिलेसनलाई चलाउने भन्छ, त्यो गलत हो भन्छ क्या है। रसिया युक्रेनको वारले त हुन्छ। अर्को स्टेट बिहेभियर, अब यसले के भन्यो, पुरा स्टेट नै खासमा त्यो पुँजीवाद क्यापिटलिस्टहरू, क्यापिटलिस्ट इलाइटको होइन। अब तपाईँ हाम्रै इक्जाम्पल लिनु न, के हामीले विनोद चौधरी या गोल्छा या के भन्नेहरू एयरलाइन्सका ठुला ठुला मालिकको लागि मात्रै यो हामी देश चलाएको छौँ त? होइन नि है। चाइनाको पनि इक्जाम्पल हो। अर्को अब यो खासमा त्यति बेला के भनेको थियो कि तल्लो वर्गले उपल्लो वर्गलाई रिप्लेस गर्छ, उनीहरू पावरमा आउँछ, तर त्यो पनि भएन। अर्को चाहिँ यसले पोलिसी गाइडेन्स दिँदैन भनेर भने हो क्या। सो के अब यो तिन क्रिटिसिजम हुँदा के वास्तवमै यो चाहिँ अहिले रियल वर्ल्डमा यसको रेलिभेन्स छ त है? सो यसको भन्नु भने छ, जस्तै डेब्ट ट्र्याप र न्यू कोलोनियलिजम भन्नुभयो भने होइन। सो अब even though colonial rule officially ended most country होइन, economic control still exist. Rich nations and global financial institution like IMF and World Bank continue to dominate poor nation through debt, trade terms and condition aid. This is called neo-colonialism. Okay, so how it relate to Marxist theory? Marxist अब त्यो थाहा नै छ तपाईँहरूलाई, हामीले अघि पनि कुरा गरेका थियौँ। कोर क्यापिटलिस्ट कन्ट्रीले पेरिफेरल कन्ट्रीहरूलाई एक्सप्लोइट गर्छ भनेर मार्क्सिस्टहरूको एडभोकेसी थियो। त्यो अनुसार हेर्दा चाहिँ यो चाहिँ ठिक छ। यसको इक्जाम्पल श्रीलङ्काको डेब्ट क्राइसिस लिन सक्नुहुन्छ, अफ्रिकन कन्ट्री र आइएमएफको लोनको कुरा, नेपालकै फरेन एड र रेमिट्यान्सको डिपेन्डेन्सी हेर्नु हो भने हाम्रो यति धेरै डिपेन्डेन्सी भइसकेको छ कि हामीले रेमिट्यान्स ल्यायो भने आज भनौँ न 6 महिनामा हाम्रो देश टाट पल्टिन्छ क्या। सो त्यति हामी डिपेन्डेन्ट भइसक्यौँ। अब त्यो जानेर भयो कि के भयो थाहा छैन, तर यो चाहिँ रियल वर्ल्डमा यसरी हेर्दा यसले मार्क्सिस्ट थ्योरीलाई सपोर्ट गरेको जस्तो देखिन्छ। अर्को कर्पोरेट ग्लोबलाइजेसन तपाईँ अघि पनि कुरा गऱ्यौँ, गुगल, एमेजन होइन, त्यसपछि तपाईँको के अरे टेस्ला होइन, त्यसपछि तपाईँको एप्पल, यिनीहरू चाहिँ होइन, यिनीहरूसँग यति धेरै पावर छ, फेसबुक यिनीहरूसँग, मेटा होइन, यिनीहरूसँग यति धेरै पावर छ कि त्यो वास्तवमै भनौँ भने देशभन्दा पनि बलियो भइसकेको छ। उनीहरूले ट्रेड, उनीहरूले पोलिसीलाई इन्फ्लुएन्स गर्ने, उनीहरूले अब अहिले मलाई भन्नु भने होइन, अब तपाईँहरूले कति महसुस गर्नुभएको छ त्यो कहिलेकाहीँ अब होइन, मेबी I'm रङ, अब एलन मस्क र ट्रम्प उस्तै उस्तै लाग्छ मलाई। वी होइन, we are not closely, I mean means भनौँ न हामीसँग त्यति ऊ छैन, तर एलन मस्कको त्यत्रो access, it is quite unusual क्या होइन। एकजना अब त्यो कर्पोरेट वर्ल्डका मान्छे तपाईँको व्हाइट हाउसको उसको नजिकै बसेको हुन्छ, उसको सबै कुरा चाहिँ मोनिटर गरिरहेको हुन्छ क्या। सो यो कर्पोरेट ग्लोबलाइजेसन होइन, Apple and Foxconn in China कुरा, एमाजोन्सको ग्लोबल लजिस्टिक एम्पायरका कुरा, Coca Cola in India and Africa कुरा हेर्नुहोस् त। यसलाई तपाईँले जुन ग्लोबल एक्सप्लोइटेसनको तरिकाले हेर्न सक्नुहुन्छ, जुन मार्क्सिस्ट थ्योरीले भनेको थियो। सो यो कर्पोरेट ग्लोबलाइजेसनको हिसाबले हेर्दा मार्क्सिस्ट थ्योरीको अहिले पनि रेलिभेन्स छ भन्दा हुन्छ, होइन? यी दुईवटा कुरा अब तपाईँले यसमा विभिन्न इक्जाम्पल छन्, तपाईँले यसलाई एक्सटेन्ड गर्न सक्नुहुन्छ इक्जाममा सोध्यो भने। अरू नेपालको कन्टेक्स्ट हेर्नु भने अब डेप्ट ट्र्याप, इकोनोमिक डिपेन्डेन्सी नेपाल, होइन, फरेन एड लोन्सहरू, अब एमसिसी, होइन, या आफ्नो डोनरका कुराहरू, होइन, हाम्रो फरेन एडमा डिपेन्डेन्सी, अहिले जुन डेप्टको लेभल बढेर गएको छ, होइन? सो यो हेर्दा चाहिँ हाम्रो पनि देशमा यो मार्क्सिस्टका कुराहरूले, होइन, किनभने हामीले जुन सिग्निफिकेन्ट लोन, अब अहिले नै कसैलाई अपडेट, कोही अपडेटेड हुनुहुन्छ? हामीले अहिले यसपालि जुन बजेट बनायौँ, त्यो बजेटमा कति पर्सेन्ट चाहिँ हाम्रो राजस्व र कति पर्सेन्ट ग्रान्ट र लोनको हिस्सा छ, थाहा छ कसैले? कोही अपडेटेड हुनुहुन्छ? फेरि पहिले मैले सोधेँ तपाईँहरूलाई, जुन अहिले आज हिजो अस्तिको 15 गतेको बजेट आयो, त्यसमा हाम्रो राजस्व भन्दा, होइन, हाम्रो राजस्व त छ नै, होइन, 12 खर्ब कति छ, तर विदेशी सहायताको पनि हिस्सा ठुलो छ क्या है, 5 कि 6 खर्ब कति छ, होइन? त्यसमा अब इन्टरनल लोनका कुराहरू छन्, होइन? सो त्यो डिपेन्डेन्सी पनि नेपाल कन्टेक्स्टमा हेर्दा त्यो चाहिँ एक किसिमको मार्क्सिस्ट थ्योरीलाई, मार्क्सिस्ट भ्यूलाई चाहिँ, होइन, तपाईँको सपोर्ट गर्न सकिन्छ, होइन? सो यसलाई पनि तपाईँले एउटा इक्जाम्पल लिन सक्नुहुन्छ। अर्को लेबर एक्सप्लोइटेसन र माइग्रेसन। अब हाम्रो मासिभ लेबर चाहिँ, होइन, हाम्रो नभएर विदेशमा सप्लाई भएको छ, हेर्नुहोस् त, होइन, एक्सपोर्ट भएको छ। सो त्यो हेर्दा पनि के भन्छ, अब जुन मार्क्सिस्ट भ्यू थियो कि this is global class exploitations, so नेपालको लेबर चिप डिस्पोजेबल इनपुटको रूपमा अरू देशलाई, होइन, नेपाली वर्करले अब कतारको कन्स्ट्रक्सन सेक्टरमा काम गरेर ओलम्पिकै पनि गर्न भ्याएछ उनीहरू, हेर्नुहोस्, होइन? त्यो हेर्दा पनि के हुन्छ भने हाम्रो लेबर उनीहरूलाई युज हुने, उनीहरूले एक्सप्लोइट गर्ने र हामीलाई हाम्रै लेबरबाट के गरिदिएको छ भने डिसइम्पावर्स लेबर्स एट होम हुन्छ क्या है। र हाम्रो ब्रेन ड्रेनका कुराहरू। अर्को resource exploitation by foreign and local elite है। अब हाम्रो हाइड्रो पावरमा भएका विदेशी लगानी, टुरिज्ममा, मिनरलमा, यी कुराहरूले, होइन, ती कुरा हेर्दा पनि हाम्रो के छ भने यो चाहिँ, होइन, हाम्रो जनतालाई भन्दा पनि ती, होइन, इन्भेस्टरहरूलाई बढी सर्भ गरेको जस्तो देखिन्छ क्या। तपाईँ अप्पर कर्णाली हाइड्रो पावर प्रोजेक्टको इक्जाम्पल लिनुभयो भने त्यसले चाहिँ लोकल कम्युनिटी, होइन, लाई भन्दा पनि, होइन, तपाईँको इन्डियालाई त्यो विद्युत हामीले एक्सपोर्ट गर्नको लागि बनाइदिए जस्तो भन्छ क्या। सो मार्क्सिस्टको लेन्स हेर्नु भने प्रिमिटिभ अकुमुलेसन भन्छ क्या, local people lose land while capitalist profit के। टुरिज्म सेक्टर पनि त्यस्तै छ। ठुला ठुला होटल के लाग्छ तपाईँ, नेपालीले बनाएको? सबै विदेशीले बनाएको छ क्या, विदेशी लगानी छ है। सो त्यो पनि हाम्रोमा रेलिभेन्स छ। अर्को आइडियोलोजिकल इन्फ्लुएन्स र डेभलपमेन्ट नेरेटिभ पनि छ। अब जहिले पनि विदेशी तपाईँहरूले सुन्नुभयो होला, देश विकास गर्छु भन्छन्, के भन्छन्, के भन्छन्। अहिले विभिन्न धर्मका कुरा पनि आइरहेछन्, धर्म परिवर्तन गराउनेदेखि लिएर। सो त्यो कुरा पनि जुन मार्क्सिस्ट भ्यूको आइडियोलोजिकल हेजिमोनीको कुरा गरेको थियो, होइन? सो यो रुलिङ आइडिया जुन छ ग्लोबल क्यापिटलिस्टहरूको, त्यो हामीमाथि इम्पोज गरिएको देखिन्छ। के को नाममा? विकासको नाममा, प्रोग्रेसको नाममा। ए, तिमीहरू यो गर, तिमीहरू प्रोग्रेस हुन्छ। प्रोग्रेस त हुन सकिएन, अघि त्यहाँ हामीले इकोनोमिस्टको पनि हेऱ्यौँ, होइन? सो डेभलपमेन्ट क्लास खासमा it's a tool of class reproduction भन्छ कि, not empowerment के। The poor stay poor and the elite expand their control। इन्डियामा पनि भएको छ है फेरि यो कुराहरू। सो कन्क्लुजन के भने Nepal position in global system reflect many Marxist concern: dependency, exploitation, elite collaboration and ideological control. Even without direct colonial rule, Nepal remains caught in global capitalist web that benefit a few and marginalizes the, होइन, मेनी क्या। सो हाम्रो लेबरहरूलाई सहयोग गरेको छ। भनौँ न, एउटा भन्छ नि, के अरे, बुवा चाहिँ सहर, बुवा चाहिँ गाउँमा श्रम खोज्दै, श्रमिक खोज्दै, छोरा चाहिँ सहरमा श्रम खोज्दै भन्छ क्या। सो त्यो अवस्था छ हाम्रो। हाम्रो लेबर, हाम्रो ब्रेन, हाम्रो युथ सबै विदेश जान्छ र हाम्रो देश चाहिँ गरिबको गरिबै रह्यो क्या है। So that is more like a, I mean, applicable to Nepalese context भनेर मार्क्सिस्टको थ्योरीले यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। केही छ यहाँसम्म तपाईँहरूको? आज मार्क्सिस्ट थ्योरी गऱ्यौँ, आज दुई तिनवटा सिद्ध्याउँछौँ। एनी कन्फ्युजन तपाईँहरूको केही छ कि अगाडि बढौँ भन्नुहोस् त? बुझ्नु मार्क्सिस्ट एकदमै अब कन्फ्युजिङ मलाई आफै पनि, किनभने यो अलि फरक धार भएको थ्योरी हो। So it is quite, I mean, difficult to understand for us है। अब त्यो फिल्डका भनौँ न त्यो मान्छेहरूलाई सजिलो छ, otherwise it is difficult, but I think we have get भनौँ न enough idea of the Marxist theory in international relation है। अब अरू पोलिटिकल या सोसियोलोजिकल भ्यू भन्दा पनि हामीले आइआरको एङ्गलले बुझेको। केही छ कन्फ्युजन मार्क्सिस्टमा? ओके, डन होइन। I think you can write, it's quite now easy. यसको धारै फरक छ कि फेरि पनि मैले भने तपाईँहरूलाई, अब अघितिर हामीले पावर होइन, leadership, self centeredness, human nature होइन, मेटेरियल पावरको कुराहरू गर्थ्यौँ, इन्स्टिट्युसन्स, भ्याल्युज। अब यसले त्योभन्दा पुरै बेग्लै, इन्टरनेसनल रिलेसन त ती होइन, यो त इकोनोमीले गर्छ होइन, तपाईँको व्यापारले गर्छ, यो चाहिँ अर्थव्यवस्थाले बनाउँदो रहेछ भनेर मार्क्सिस्टको छुट्टै धार चाहिँ भएको हो। त्यसपछि अब हामी अर्को टपिक हेरौँ। अब अर्को चाहिँ हाम्रो कन्स्ट्रक्टिभिजम। ओके, सो कन्स्ट्रक्टिभिजमको पनि त्यही एङ्गलमा हामी जान्छौँ। हामीले कन्सेप्ट, कोर टेनेट्स, क्रिटिसिजम, रेलिभेन्सी र समराइज गर्छौँ यसलाई। सो के हो कन्स्ट्रक्टिभिजमको भनौँ न कोर कन्सेप्ट कि इन्टरनेसनल पोलिटिक्स भनेको हामीले तिनवटा क्षेत्र पढिसक्यो हेर्नुहोस्। एकतिर त्यो रियलिजम र लिबरलिजमको धार थियो, अर्को चाहिँ इकोनोमीतिर गयो। अब यसले अर्कै कुरा गर्छ। यसले के भन्छ भने इन्टरनेसनल पोलिटिक्स या इन्टरनेसनल रिलेसन चाहिँ सोसियली कन्स्ट्रक्टेड हुन्छ, न कि त्यो रियलिजमहरूले भनेको मेटेरियल पावर या तपाईँको इकोनोमिक स्ट्रक्चर भन्दा पनि यो तपाईँको समाजको आइडिया, समाजको नर्म, समाजको आइडेन्टिटी र समाजको सेयर्ड बिलिफले यो इन्टरनेसनल पोलिटिक्सलाई के गर्छ, सेप गर्छ भनेर भन्छ क्या। फेरि पनि मैले दोहोऱ्याएँ, unlike realism which focuses on the material power and Marxism which focuses on the economic structure, होइन, constructivism होइन says that international politics is designed by socially constructed होइन dimension as well, such as ideas, norms, identities and shared belief है। सो के भन्छ एउटा एलेक्जेन्डर वेन्ड भन्ने थियो 1992मा, उसले के भन्छ, anarchy is what state make of it के है। In other word, how state behave depends on how they see the world, not just on military or economic calculation भन्छ क्या होइन। अब भनौँ न, अब मेबी युक्रेनले नसोच्या होला के होइन, एकछिनको लागि है, जस्ट एजम्सन, युक्रेनले नसोच्या होला कि म चाहिँ नाटो जोइन गर्छु अनि त्यसपछि म चाहिँ नाटोलाई भनौँ न रसियाको एक्सेस दिन्छु अनि नाटोले रसियामा अट्याक गर्छ। तर भ्लादिमिर पुटिनले के देखेछ भने होइन, यसले त नाटो जोइन गर्छ, नाटोको आर्मी चाहिँ अब भनौँ न नाटोको सेना चाहिँ मेरो बोर्डरसम्म आउँछ, भोलि त्यसले मलाई घेराउ गर्छ भनेर देखेछ क्या। सो कन्स्ट्रक्टिभिजमले त्यही भन्छ क्या कि कुनै पनि स्टेटले त्यसरी नै एक्ट गर्छ जसरी उसले दुनियाँलाई हेर्छ। ठ्याक्कै हामीले एउटा गीत छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार के। त्यो कन्स्ट्रक्टिभिजमले त्यस्तो कुरालाई एकदमै भेरिफाई गर्छ कि स्टेटले जे देख्यो त्यसरी नै एक्ट गर्छ, न कि त्यसको मिलिट्री कुरा या इकोनोमिक कुराले भन्दा पनि उसको चाहिँ पर्सेप्सन भन्छ नि हामीले होइन, उसको हेराइले उसले संसारलाई जसरी देख्छ त्यसरी नै उ गर्छ भनेर तपाईँको होइन मतलब एक्ट गर्छ भन्छ कि कन्स्ट्रक्टिभिजमले। यसका कोर टेनेट्सहरू के के छन्?
एउटा चाहिँ ideas and belief shape behavior। अस्तिसम्म हामीले पढाएका थियौँ material power and economic structures, होइन? तर अहिले यसले स्ट्रक्चरलिजमले के भन्छ, होइन, सरी, यसले कन्स्ट्रक्टिभिजमले के भन्छ? Idea and belief shape world behavior है। So state act not just on material interest but how they see themselves and others. Identity drives action भन्छ क्या। जस्तै तपाईँले इक्जाम्पल लिन सक्नुहुन्छ, Canada and the US maintain an open demilitarized border because they share democratic value and trust, not just because physical geography के। सो उनीहरूको डेमोक्रेटिक भ्यालुज र ट्रस्टले उनीहरूको खुला बोर्डर छ, होइन, न कि फिजिकल जियोग्राफीले भन्छ कि है, या हाम्रै नेपाल इन्डियाको के। अर्को एनार्की is not fixed भन्छ क्या। So institutional anarchy, international anarchy, no global police, होइन, does not automatically means chaos. How state interprets anarchy depends on their relationship. So एनार्कीले खासमा त्यो chaos, they do not cause chaos, but होइन, स्टेटले त्यो एनार्कीलाई कसरी इन्टरप्रिटेट गर्यो, होइन, त्यसरी नै उसको रिलेसनसिप हुन्छ। उसको example, the US sees UK as a friend on anarchy but sees Iran as a threat. Same system, different meaning. ल हेर्नुहोस्, is very, I mean, catchy, right? होइन? अर्को नर्म्स एन्ड रुल्स म्याटर भन्छ क्या। Shared global norms shape how states behave, often overriding power or profit motives. So तपाईँको ग्लोबल नर्म्स चाहिँ कस्तो सेयर गर्नुभएको छ, होइन, ती कुराले स्टेटको बिहेभियरलाई सेप गर्छ कि न कि पावर प्रोफिट मेरो यस्तो हुन्छ त्यस्तो हुन्छ। जस्तै most country respect diplomatic immunity. Even in hostile situation, ambassador are rarely harmed because the norm is deeply internalized. अब भनौँ न, इन्डिया र पाकिस्तान दुश्मन हुँदैमा पाकिस्तानको एम्बेसडरलाई उसले थुनिहाल्ने, होइन, हार्म गरिहाल्ने भनेर गर्दैन क्या। किन हुन त अब पाकिस्तानी एम्बेसडर पनि तपाईँको के हुनसक्छ, होइन, उसलाई हार्म गर्न सक्छ, तर उसले चाहिँ गर्दैन। किन? किनभने एउटा नर्म के छ भने, होइन, कि डिप्लोमेटिक इम्युनिटी चाहिँ हुनुपर्छ है भनेर। हेर्नुहोस् है, या रसिया युक्रेनकै, रसिया र युएसकै लिनुहोस् न, या युएस चाइनाकै लिनुहोस् न, होइन, त्यो डिप्लोमेटिक इम्युनिटी भन्ने कुरा जेनरली ब्रिच गरिँदैन क्या। अर्को state interest are not fixed भन्छ क्या। अब तपाईँको नेसनल इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्ट के, नेसनल इन्ट्रेस्ट त्यो चेन्ज भइरहेको छ त। So national interest are socially constructed and change over time. जस्तै Germany, once an imperial aggressor, redefines its identity post Second World War to promote EU integration, democracy and peace. So सधैँ नेसनल इन्ट्रेस्ट भन्ने कुरामा फोकस हुन्छ भने छैन क्या, पछि नेसनल इन्ट्रेस्ट नै चेन्ज भइदिन्छ। Language and discourse construct reality भन्छ क्या। How leaders talk about threats, allies and responsibility shape policy. Language is not just coming, it's a construction. म आज हेर्दै थिएँ कि अहिले अब तपाईँ रसिया र अमेरिका सम्बन्ध कस्तो छ, म आज एउटा फेसबुकमा कताबाट आएको रहेछ कि, अनि तपाईँले हेर्न सक्नुहुन्छ बुस र पुटिनको भनौँ न त्यो डिस्कसन मैले हेरेँ, यति मतलब सौहार्दपूर्ण थियो। अहिले त कस्तो कडा कडा हुन्छ क्या, होइन? सो के भन्छ, language and discourse construct reality. Example, US calling China as a strategic competitor frame it as a rival, influencing both public opinion and military spending. अर्को त्यो पनि इक्जाम्पल हाम्रो पपुलर छ नि, होइन? अब ट्रम्पले त्यति बेला चाइना भाइरस चाइना भाइरस भन्थ्यो, होइन, त्यसले ठुलो बिच दुइटाको बिच एकदमै झगडा जस्तै पर्यो क्या है, एकदमै त्यो। So language and discourse construct reality. अर्को आइडेन्टिटी सेप्स थ्रेट पर्सेप्सन भन्छ क्या। State don't fear all other equally, they fear those who culturally, ideological र हिस्टोरिकली seen as other के। सबैलाई चाहिँ सबैबाट डर हुँदैन, तर जोसँग उसको अलि कल्चरल, आइडियोलोजिकल र हिस्टोरिकल डिफ्रेन्सेस हुन्छ, त्योबाट ऊ चाहिँ डराउँछ भन्छ क्या। Israel and Iran view each other as existential threat, not just due to military capability, but deep ideological and historical hostility. अब इन्डिया र पाकिस्तानमा पनि यही छ, हेर्नुहोस्। इन्डिया र पाकिस्तानमा तपाईँको के छ, त्यो दुईटा let's say diametrically different, होइन, रिलिजियसली डिफ्रेन्ट छ क्या। अब इन्डियामा हिन्दूको बढी वर्चस्व छ, त्यहाँ मुस्लिमको बढी छ, हेर्नुहोस् है। सो मुस्लिम होइन, बट इन्डियामा मुस्लिमको सङ्ख्या पाकिस्तानभन्दा बढी छ, बट अब तपाईँले हिन्दूवादको कुराहरू सुनिराख्नु होला, I don't want to speak a lot on it. So जब कुनै स्टेटले अर्को स्टेटलाई कल्चरली, आइडियोलोजिकल, हिस्टोरिकली फरक हेर्छ, थ्रेट महसुस गर्छ क्या। मेबी इन्डिया र चाइनामा पनि त्यही होला क्या। अर्को international institution reflect and shape norms भन्छ कि institutions aren't just platform for cooperation, they promote global norms and teach states how to behave. Example, the UN, especially through peacemaking keeping and climate forum, teaches smaller states like Nepal how to frame their identity as a responsible global actor. So यसरी तपाईँको यसका अजम्सन्सहरू छन् है, and it is quite interesting है। होइन, China, I'm confuse why they are fighting, होइन। उनीहरूको इन्डिया, इजरायल र इरानको चाहिँ तपाईँको आइडियोलोजिकल डिफरेन्स छ है, होइन। दुइटाको चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँको एकदमै, होइन, फरक छ। किन एउटा अब मेरो पनि त्यति त्यो बुझाइ अलि धर्मको हिसाबले त्यति छैन, तर एउटा सिया, होइन, मुस्लिममा विभिन्न किसिमको मुस्लिमहरू हुँदो रहेछ क्या, होइन, सिया मुस्लिम, सुन्नी मुस्लिम, तिनीहरू आफूमा काटाकाट मारामार गर्छ क्या है। तपाईँलाई थाहा छ कि छैन, होइन? अब उसमा क्रिस्चियनिटीमा पनि हुन्छ हेर्नुहोस् है, तर मुस्लिममा सिया मुस्लिम र एकअर्कालाई हेर्नै नचाहने के त्यस्तो छ क्या अवस्था, हेर्नुहोस् है। सो त्यो चाहिँ इरान र इजरायल, होइन, तपाईँले इरान इजरायल कुरा गर्नुहोस्, त्यो दुइटामा एकदमै त्यो फरक छ क्या। अब मेरो बुझाइ पहिले म पनि त्यस्तै सोच्थेँ कि दुइटै मुस्लिम देश हो, दुइटा चाहिँ तपाईँको, होइन, तपाईँको के अरे ऊ पनि छैन, त्यस्तो केही खासै ऊ छैन, तर किन लड्या होला यिनीहरू? अब आजको लडाइँ हो त, होइन, धेरै पहिलेदेखिको लडाइँ हो कि है। सो जब यहाँ हाम्रो यो भनौँ न, यो थ्योरीले त्यही भन्छ, जब हामीले एकअर्कालाई भनौँ न के अरे फरक हेर्छौँ, होइन। इन्डिया र पाकिस्तानमा पनि मलाई त्यही लाग्यो, हुन त त्यो दुइटै पहिले एउटै थियो, तर तपाईँहरूलाई थाहा छ कि छैन, के अरे पाकिस्तान र हिन्दू के अरे बङ्गलादेशमा पनि त्यस्तै त्यस्तै समस्या छ, होइन। सो त्यसरी नै इजरायल र इरानमा तपाईँको एकदमै उनीहरूको चाहिँ हिस्टोरिकल, आइडियोलोजिकल, होइन, फ्याक्टरहरू एकदमै फरक छ, होइन। सो पहिले त सुरु सुरुमा उनीहरू एउटै थिए, उनीहरू पनि मिलेर बस्थे, होइन। तपाईँको करिब भनौँ न 1780तिर है दुईजना मिलेर बस्थे, तर तपाईँको पछि उनीहरूको दुइटामा, होइन, अब मलाई थाहा भएसम्म, होइन, दुइटामा चाहिँ त्यो मुस्लिम या उनीहरूको रिलिजियस इस्युजहरू भए, होइन, अनि त्यो रिलिजियस इस्यु या आइडियोलोजिकल इस्युजहरूले, होइन, अर्को चाहिँ तपाईँको केही केही तपाईँको अब गाजाका विषयहरू, होइन, जसलाई हामीले प्रक्सी कन्फ्लिक्टहरू भन्छौँ, होइन। अर्को उनीहरूको भनौँ न पावर स्ट्रगलका कुराहरू, यी कुराहरूले के गर्यो भने, होइन, पछि त अब न्युक्लियर इन्रिचमेन्टका कुराहरू पनि आउँछन्, होइन। सो ती कुराहरूले झन् यिनीहरूलाई विवादमा ल्याए, होइन। सो पहिले चाहिँ एउटै एउटै थिए, तर पछि तपाईँको अब मैले फेरि पनि तपाईँहरूलाई त्यही इक्जाम्पल दिएँ, नजिकको इक्जाम्पल, होइन, इरान र साउदी अरेबिया चाहिँ हो, होइन, हो। अब त्यो चाहिँ तपाईँको, होइन, अब त्यसको खासै मलाई त्यति नलेज भएन, म फेरि पनि भने तिनीहरूको, तर इन्डिया र पाकिस्तानको यदि हामी नजिकबाट देखेको हो, ती दुइटा किन छुट्टिए त? अब यो पुरै अब हिन्दू डोमिनेन्स यता थियो, उता मुस्लिम थियो, अनि मुस्लिमको छुट्टै स्टेट हुनुपर्छ भनेर तपाईँको के अरे जिन्ना भन्ने थियो, होइन। सो जिन्नाले के भन्यो, अब मुस्लिमको छुट्टै देश चाहिन्छ। अझै अब हामीले तपाईँहरूले मुभी हेर्नु भएको छ, मिस्टर गान्धी भन्ने मुभी पनि छ, होइन, सायद अस्कर पनि पाएको हो त्यो मुभीले। अनि त्यसले चाहिँ के देखाएको छ भने पछि त महात्मा गान्धीले त्यो जिन्नालाई के भन्यो कि तपाईँ बरु प्राइम मिनिस्टर बन्नुहोस् तर देश नटुक्र्याउनुहोस् भन्यो क्या। तर उसले के भन्यो, होइन, अब it's to late है, त्यस्तो त भएको छ क्या। सो यो थ्योरी चाहिँ त्यही भन्छ कि यो दुइटा चाहिँ जब आइडियोलोजिकल तपाईँको रिलिजियस सोसियल डिफ्रेन्सेसहरू हुन थाल्छ नि, अनि त्यति बेला हामी टाढिँदै जान्छौँ भन्छ क्या है। यो थ्योरीले त्यसरी भन्छ। मेरो नलेजमा अब त्यति छ है, but I'm not too much aware about they like really what type of differences they have in the beginning. And then तपाईँहरूले अघि एकजना साथीले पनि राख्नु, फेरि एकजना मेरो भनौँ न प्रोफेसर थियो, होइन, त्यो मुस्लिम थियो। अब कतिले फेरि के भन्छ, त्यो मेसेन्जरका कुराहरू के के भन्छन् कि, अब कतिले यो के अरे क्रिस्चियन त केही पनि होइन, क्रिस्चियन त मेसेन्जरको रूपमा यो अल्लाहको मेसेन्जर के के भनेर होइन, त्यस्तो त्यस्तो कुरा पनि छ के उनीहरूको होइन। क्रिस्चियनिटी र मुस्लिममा पनि होइन तपाईँको कन्फ्लिक्ट छ हेर्नुहोस् होइन। सो के के छ के के छ तपाईँहरूले हेर्नु होला इन्टरनेटमा। मलाई त्यति नलेज यो भएन है, मैले त्यति इन्ट्रेस्ट कहिले पनि राखेन होइन। सो त्यो कुराहरू अब बलोचिस्तानमा पनि अब समस्या त्यही छ होइन। तपाईँको उनीहरूको अहिले जुन होइन के अरे अनस्टेबिलिटी देखाइरहेको छ। सो यसमा पनि कतै कतै अब यसमा अरू इस्युहरू पनि छ है। अहिले तपाईँको खासमा अब एक किसिमको त्यसमा भनौँ न पाकिस्तानी रेजिममा बस्न नचाहने होइन। सो अब तर त्यहाँ पनि अब जस्तै केही भनौँ न मुस्लिमहरूकै भनौँ न मुस्लिममा धेरै टाइपको मुस्लिमहरू हुँदो रहेछ क्या है। एउटा त त्यो होला विषय होइन। अर्को के छ भने बलोचिस्तानलाई पाकिस्तानको लिडरसिपले त्यति राम्ररी ट्रिट गरेको छैन है। फेरि पनि म भने र त्यसको रुट कज के हो भने अब होइन तपाईँको बलुचिस्तान खासमा एकदमै भनौँ न नेचुरल रिसोर्समा इनरिच होइन देश, एकदम राम्रो भएको भनौँ न एरिया हो कि बलुचिस्तान होइन। सो बलुचिस्तानबाट उसको चाहिँ नेचुरल रिसोर्सहरू एक्सप्लोइट गर्ने र लिडरसिपले खासै त्यसलाई भ्यालु नगर्ने के एउटा होइन। अर्को बलुचिस्तानका जनताहरूको पाकिस्तानको उसमा चाहिँ होइन तपाईँको भनौँ न रिप्रेजेन्टेसन राम्रो छैन, हेपाई जस्तो भनौँ न, हामीले युज गर्ने शब्द हेपेर राखेको छ क्या। उसको चाहिँ मिनरलहरू लिने तर त्यहाँको जनताको त्यहाँको समुदायको लिडरसिपमा खासै रिप्रेजेन्टेसन छैन हेर्नुहोस् है। अर्को पाकिस्तानका मिलिट्रीहरू त्यहाँ चाहिँ के गर्ने, काटमार गर्ने, त्यहाँको जनताहरूको सप्रेसन गर्ने त्यस्ता इस्युहरू। सो यो दुई तिनवटा इस्युले होइन उनीहरूको नेचुरल रिसोर्सहरू तपाईँको दोहन गर्ने, उनीहरूलाई प्रतिनिधित्व मेन स्ट्रिमिङ हुन नदिने र त्यहाँ चाहिँ अब रेप, किलिङ होइन, सप्रेसन्स होइन, यी कामहरू गर्ने भनेर यी दुई तिनवटा कारण चाहिँ होइन तपाईँको के भयो भने बलुचिस्तानले चाहिँ तपाईँको अझै तपाईँहरूले सुन्नुभयो होला मार्च होइन, आज मार्चमा त उनीहरूले होइन जाफर एक्सप्रेस ट्रेन जुन थियो नि त्यसलाई नै हाइज्याक, ट्रेनै हाइज्याक पनि भयो होइन। र 70जना अब अगस्ततिर होइन 2024तिर अगस्ततिर 70जनाले उनीहरू मारेको इस्युहरू पनि छ। सो यी कुराहरू पनि तपाईँको के छ भने एउटा होइन यसरी जब तपाईँ कुनै क्षेत्रको फाइदा चाहिँ लिने, प्रतिनिधित्व नदिने र त्यहाँ चाहिँ भनौँ त्यहाँको जनताहरूमाथि शोषण गर्ने, त्यो देश चाहिँ टुक्रिन्छ भन्छ क्या। खासमा बङ्गलादेशको कहानी तपाईँहरूलाई थाहा छ कि छैन? त्यस्तै त्यस्तै भयो है। सो त्यो चाहिँ त्यसरी नै बलुचिस्तानमा अब उनीहरू टुक्रिने अवस्थामा छन् भन्छन् कि है। सो यति मैले अहिले राखेँ है। ओके, सो यसका क्रिटिसिजम पनि छन् अब है। सो एउटा त यो आइडियाज र नर्ममा बढी इम्पोर्टेन्ट, यो डिटेलमै पढौँ हामी होइन। एउटा lack of predictive power, methodological vagueness, limited generalizability भन्छ, neglect of material economic factor। अब आइडियाले मात्रै चल्छ, आइडियलिजम ओभर रियलिजम भन्छ, ambiguity over core concept, weak policy applicability है। सो एउटा चाहिँ कन्स्ट्रक्टिभिजम खासमा भन्नुभयो भने is better at explaining why something happened rather than predicting what will happen भन्छ कि। So it can explain how norms around humanitarian intervention developed after Cold War, but it cannot predict when and where these next intervention will occur के। सो एउटा चाहिँ ल्याक अफ प्रेडिक्टिभ पावर यो थ्योरीको है, यसले प्रेडिक्ट गर्न सक्दैन भन्छ। अर्को over emphasis on norms and idea, यो अलि बढी के भन्छ एब्सोल्युट छ होइन, एब्स्ट्र्याक्ट छ भनौँ न, एब्स्ट्र्याक्ट छ, किन भ्यालुज, नर्म्स, आइडियाज, आइडेन्टिटी भनेको के हो त भन्छ क्या। सो यो पनि एउटा यसको क्रिटिसिजम छ। अर्को मेथोलोजिकल भेगनेस छ क्या, जस्तै constructivist studies often rely on interpretative method which is can lack clear होइन, क्लियर एन्ड टेस्टेबल हाइपोथेसिस। त्यो त्यति प्र्याक्टिकल डाटा भन्दा पनि खालि इन्टरप्रिटेसन यस्तो भएको होला त्यस्तो भएको होला भनेर होइन। ओके, अरू थ्योरीले त प्रेडिक्ट गर्छ, मजाले गर्छ। हेर्नुहोस्, रियलिस्ट त मजाले किन मोदीले अट्याक गर्यो भनेर पुरै प्रेडिक्ट गर्छ नि त। त्यसले लिमिटेड जेनरलाइजेबिलिटी भन्छ क्या। अब यसको फाइन्डिङहरूलाई तपाईँले खासै जेनरलाइज गर्न सक्नुहुन्न के। Example, the way Germany constructed post World War II pacifist identity doesn't necessarily help explain foreign policy changes in risking rising power like India and Brazil क्या। सो जर्मनीको जस्तो भनौँ न उदय या जर्मनीको पोस्ट वर्ल्ड वार टू पछिको जुन उसको पेसिफिस्ट होइन, पेसिफिस्ट भनेको वारमा नजाने जुन आइडेन्टिटी भन्यो, तर इन्डिया र ब्राजिलको कसरी बन्यो भन्ने कुराहरूलाई यसले गर्न सक्दैन एक्सप्लेन। अर्को neglect of material and economic factor, यसले चाहिँ खालि आइडेन्टिटी, भ्यालुज, लजिक होइन ती कुराहरू गर्छ, तर यो चाहिँ पावर, रिसोर्स र सेक्युरिटी कन्सर्नको कुरा चाहिँ गर्दैन। हेर्नुहोस्, अब चाइनाकै island building the South China Sea is more about strategic control and economic zone than identity भन्छ कि। सो उसले खासमा अब साउथ चाइना सीमा गर्न खोजेको कन्ट्रोल आइडेन्टिटी भ्यालुज भन्दा पनि उसले चाहिँ त्यहाँ प्रभुत्व अपनाएर पछि त त्यसलाई धेरै फाइदा हुन्छ भन्छ नि। अर्को आइडियलिजम ओभर रियलिजम पनि भन्छ। Constructive can sometime assume states act as a moral or norm driven ways which doesn't always hold के। युएसको नै इराकमाथिको आक्रमण is hard to explain purely in term of global norms. Material interest and power politics played key role भन्छ क्या यसरी। अब एम्बिग्युटी अफ कोर कन्सेप्ट हामीले कुरा गऱ्यौँ नि, आइडेन्टिटी र नर्म्स। अब त्यो भनेको के हो त? आफैमा एउटा ब्रोड र एकदमै भेगली युज टर्म हो क्या है। सो त्यो पनि एउटा एम्बिग्युटी छ यसमा भन्छ कि। जस्तै तपाईँको आइडेन्टिटी, तपाईँको नर्म, अरूको आइडेन्टिटी नर्म फरक हुनसक्छ नि त होइन। सो यसरी यसको क्रिटिसाइज गर्यो। अर्को विक पोलिसी एप्लिकेबिलिटी होइन। सो कन्स्ट्रक्टिभिस्टले दिएको जुन आइडियाहरू छ, इन्साइटहरू छ, त्यो एकदमै एब्स्ट्र्याक्ट, अघि पनि मैले भने एब्स्ट्र्याक्ट हुन्छ, त्यसलाई तपाईँले कुनै पोलिसी डिसिजन लिन खासै हेल्प गर्दैन भन्छ क्या पोलिसी मेकरहरूलाई है। अब त्यही पनि यसको टुडे अहिलेको दुनियाँमा चाहिँ यसको रेलिभेन्स चाहिँ कसरी छ भन्ने सोध्न सक्छ। एउटा त इन आइडेन्टिटी बेस्ड कन्फ्लिक्टहरूको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ, जस्तै Russia Ukraine war isn't about territory, it's about conflicting national interest, historical narrative and cultural self perception. यो थाहा होला नि तपाईँलाई होइन। खासमा युक्रेनको फर्मेसन नै त्यति बेला युएसएसआरबाट भएको हो कि है। अर्को एक्सप्लेनिङ नर्म इभोल्युसन्स होइन। सो यो एउटा चाहिँ युज भनौँ न ग्लोबल नर्म्सहरू कसरी सिफ्ट भइरहेछ, जस्तै एलजिबिटीका कुराहरू होइन, या तपाईँको norms against the use of chemical वेपनका कुराहरू यसले चाहिँ एक्सप्लेन चाहिँ गर्न सक्छ है अहिलेको समयमा पनि। सफ्ट पावर एन्ड डिप्लोमेसीको कुरालाई पनि यसले कल्चर, भ्यालुज होइन ती कुराहरू, जस्तै तपाईँको साउथ कोरिया के पप होइन ती कुराहरू जुन हेर्नुहुन्छ त्यो चाहिँ एक किसिमले यसले अहिले पनि एक्सप्लेन गर्न सक्छ। Role of international institutions, UN र डब्लुटिओले आफ्नो जुन होइन बिहेभियर सेप गरेको छ, त्यो खासमा इन्फोर्समेन्ट रुलभन्दा पनि त्यो चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ नि, ती कुराहरूले एउटा प्लेटफर्म कोअपरेसनभन्दा पनि एउटा प्लेटफर्म बनाइदिन्छ ताकि तपाईँले सेम चाहिँ या डिप्लोमेटिक इम्युनिटीका कुराहरू अघि गऱ्यौँ। अर्को साइबर पोलिटिक्स एन्ड इन्फर्मेसन वारफेयरमा पनि in digital age narrative control, perception and ideological framing matter more than ever, area constructivism well suited to analyze के होइन, ती कुराहरूलाई पनि यसले चाहिँ एक्सप्लेन गर्दो रहेछ। अब क्लाइमेट चेन्ज र ग्लोबल कोअपरेसनका कुराहरूलाई पनि होइन, अब पेरिस एग्रिमेन्ट भन्नु भने कसैको फाइदा कसैको घाटा छ, तर पनि एउटा नर्म ड्रिभन कुरा हो नि होइन। यो होइन, यो त सबैले कमन बट डिफ्रेन्सिएटेड गोल भन्छ नि। अर्को rise of non state actor पनि अब यो थ्रुबाट तपाईँहरूले यसलाई चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ। सो यसरी कन्स्ट्रक्टिभिजम अहिले पनि रेलिभेन्ट छ होइन, न कि है अब मेटेरियल रियलिस्ट एक्सप्लेनेसनलाई रिप्लेस गर्यो भनेर, बल्कि यो चाहिँ होइन ग्याप जुन थियो नि तिनीहरूको, त्यो ग्यापलाई फुलफिल गर्यो। यसले खासमा रिप्लेस त गरेको छैन रियलिजम, लिबरलिजम, मार्क्सिस्ट थ्योरीहरूलाई। So it shows why state believe what they do, not just what they want भन्छ क्या है। यसरी अब नेपालको छ यसको रेलिभेन्स, जस्तै shaping national identity in foreign policy है एउटा, अर्को influence of norms in regional diplomacy, SAARC र बिमस्टेकमा हामी इन्गेज हुनु, किनभने हाम्रो सेयर रिजनल नर्म्स छ, कोअपरेसन हुनुपर्छ, कल्चरल टाइज हुनुपर्छ, mutual respect, people to peoples होइन। अर्को चाहिँ role of international norms in domestic politics. International norm around democracy, human right and development strongly influence Nepal internal policies and external engagement.
सफ्ट पावर र कल्चर डिप्लोमेसी पनि हाम्रो Nepal projects its identity through culture like Lumbini, birth place of Buddha, natural beauty. यो पनि एउटा, जस्तै हामीले लुम्बिनीलाई ग्लोबल पिलग्रिमेज साइटको रूपमा जुन प्रमोट गर्न खोजिरहेछौँ, त्यो नेपालको एक किसिमको सफ्ट पावर हो, जसले बुद्धिस्ट मेजोरिटी कन्ट्रीलाई एसियामा चाहिँ होइन हामीले के गर्न सक्छौँ होइन, एक किसिमको फ्रेन्डसिप डेभलप गर्न सक्छौँ। Norm driven foreign and aid and development कोअपरेसनका कुराहरू, जेन्डर इक्विटीका कुरा, क्लाइमेट रिस्पोन्सबाट का विषयमा हामीले सहायताहरू लिनु। अर्को कन्स्ट्रक्टिङ पोस्ट कन्फ्लिक्ट आइडेन्टिटी। हामीले जसरी अब भनौँ न माओवादीको जनयुद्धपछिको हामीले जुन एउटा आफूलाई होइन सङ्घीय समावेशी प्रजातान्त्रिक रूपमा हामीले जुन इस्टाब्लिस गऱ्यौँ, त्यो पनि एक किसिमको कन्स्ट्रक्टिभिजमले नै हाम्रो फरेन रिलेसन डोनर इङ्गेजमेन्टलाई सेभ गरेको देखिन्छ, हेर्नुहोस् है। सो यसरी नेपालको कन्टेक्समा पनि यो रेलिभेन्ट छ भनेर मैले यति राखेँ कन्स्ट्रक्टिभिजम। यहाँसम्म केही छ तपाईँहरूको? केही कन्फ्युजन छ कन्स्ट्रक्टिभिजममा, मार्क्सिस्ट थ्योरीमा? Any confusion? They are interesting, right? Because we went through like one of the means let's say paradigm, realism, liberalism. Then we shifted to like the Marxist theory, which talked about like economy, होइन, a capitalist, I mean global capitalist, and then it shifted to values, beliefs, identity, होइन। सो यसरी हामी सिफ्ट भइरहेको छौँ, हेर्नुहोस् है। Okay, thank you so much है for your response. So very valuable to move ahead because, and I hope it is not too much confusing if you have listened me carefully and if you go through it. Okay, just give me a second to change the slide. एकदम क्लियर हुनुहोस् एकदम। एउटा के छ भने तपाईँहरूलाई मेरो आफ्नो अनुभव, you are free to choose your own होइन। हामी धेरै पढ्छौँ र एकदमै कन्फ्युजिङ स्टेटमा हुन्छौँ कि कस्तो हुन्छ कि एउटा साओलिनमा एउटा चाहिँ भनाइ छ के, तपाईँहरूले अब सुन्नु पनि होला, मैले पनि मुभीबाटै सुनेको है, फेरि म कुनै साओलिनको एक्सपर्ट होइन। के भन्छ भने मलाई तिम्रो त्यो एक 10 लाख मुभ होइन, मुभ भनेको अब त्यो करातेमा होइन, मलाई तिम्रो त्यो 10 लाख मुभबाट डर लाग्दैन जुन तिमीले एकचोटि गरेका छौ। मलाई तिम्रो त्यो एक मुभ या भनौँ न एउटा उसबाट डर लाग्छ जुन तिमीले 10 लाखचोटि गरेका छौ भन्छ के। सो यो कम्पिटेटिभ इक्जामहरूमा तपाईँले धेरै पढेर भन्नुभन्दा पढ्नुभन्दा थोरै पढ्ने तर मास्टरी राख्ने के। तपाईँले त्यसलाई कहीँ पनि त्यो इन्क्याप्सुलेट गर्न सक्ने, बोल्दाखेरि लेख्दाखेरि कुनै पनि एन्सरको, जस्तै नेपालले कस्तो फरेन पोलिसी लिन सक्नुपर्छ भनेर सर्टेन कुरा मात्रै तपाईँले जानेर, अब मार्क्सिस्टको पुरा किताबको किताब पढ्नु भएको छ, किन इन्टरनेटको जमानामा अब जति पनि छ क्या, the Marxist theory, the constructivism, the भनौँ न, सो त्यो रियलिजम पढ्न थाल्नु भने यहाँ त पिएचडी नै गर्नु सक्नुहुन्छ क्या एउटा टपिकमा भने। रियलिजमको नि एउटा सानो टपिक मटेरियल पावरको बारेमा मात्रै गर्नुभयो भने। सो धेरै पढ्नुहुन्न क्या, तर थोरै पढ्नुहोस्, तर त्यसलाई यसरी बलियो बनाएर राख्नुहोस्, you can play your card any time के है। सो त्यो भन्छ क्या। सो मैले देखेको इन्डियाको अब हामीभन्दा अलिक कम्पिटेटिभ इक्जाम इन्डियाको छ होइन, आइएएस अफिसरहरूको, आइएफएसको होइन, त्यहाँ करोडौँमा कम्पिटिसन हुन्छ। त्यहाँ पनि मैले यसो इन्टरभ्यूहरू हेर्दा होइन के हेर्छु भने they have mastered very few things होइन भेरी स्ट्रङली के, rather than going through a lot of thing के है। त्यो गल्ती तपाईँहरूले नगर्नु होला। अब now फङ्सनलिजम एउटा पढौँ and then our IR will be finished. Okay, अस्ति अस्ति अलिअलि चर्चा त भएको थियो त, but let's have very clear concept about functionalism and then you have all the theory in your hand and you should play your card के whenever they ask. So functionalism. So what is functionalism in international? I mean, this is like a sociological theories है। तर यो फङ्सनलिजम आइआरमा कसरी यसलाई बुझ्ने, त्यो चाहिँ तपाईँ क्लियर हुनु पऱ्यो क्या। इन्टरनेसनल रिलेसनमा यसको के छ युजेबिलिटी? So functionalism is a theory, यो पनि एउटा थ्योरी नै हो होइन, in international that argues Peace and cooperation between nation can be built through practical collaboration on specific issue rather than through political or military integration भन्छ क्या, होइन? जस्तै तपाईँको यसको ओरिजिन के भयो भने यो खासमा वर्ल्ड वार फर्स्ट र सेकेन्ड पछि यसको ओरिजिन भयो, होइन? अब स्कलरको नाम याद गर्नु पर्दैन, डेभिड मिट्रानी, होइन? अब यसको गोल खासमा avoid conflict by building international institution and cooperation based on shared needs like trade, health, WHO जस्तो, ट्रान्सपोर्ट जस्तो। यसको बिलिफ के छ भने फर्म फलोज फङ्सन भन्छ क्या है। फर्म फलोज फङ्सन भनेको cooperation on technical matter leads to political integration over time भन्छ क्या। जस्तै म तपाईँले भन्छु, अब हामीलाई इन्डियाले त्यति बेला नाकाबन्दी गर्यो, होइन? अघोषित नाकाबन्दी भन्छन्, होइन, डिप्लोमेटिकली। अब भन्नुहोस् न, उसले हाम्रो पेट्रोलै रोकिदियो क्या। सो यसले के भन्छ भने यदि हामीलाई पेट्रोल रोकिदियो, हामीलाई नाकाबन्दी गरिदियो, हामीले पनि उनीहरूलाई मानौँ न in year let's say हामीले पनि उनीहरूलाई 2000 मेगावाट विद्युत दिने भए हामी के गर्थ्यौँ? हामीलाई रोक्ने भए हामी पनि विद्युत रोकिदिन्थ्यौँ। सो न उसले रोक्न सक्थ्यो न हामी रोक्न सक्थ्यौँ। हेर्नुहोस् है, फेरि पनि म भने, हामीलाई इन्डियाले बेला बेलामा एकचोटि मात्रै होइन, धेरैचोटि के गरिदिएको छ, नाकाबन्दी जस्तै गरेको छ, होइन? सो त्यो नाकाबन्दीलाई रोक्न के गर्न सकिन्छ? हामी पनि उसको सप्लाई चेन भन्छ क्या, हामी पनि उसलाई केही दिनुपर्छ र उसले हामीलाई रोक्यो भने हामीले पनि रोकिदिन सक्यौँ भने मात्रै त्यो के हुन्छ भने त्यो कोअपरेसन, त्यो इन्टिग्रेसन हुन्छ, नत्र हुँदैन भन्छ क्या। किनभने जहिले पनि हामी के भयौँ, यसलाई भन्छ नि इङ्ग्लिसमा रिसिभिङ इन्डमा भयो क्या, गिभिङ इन्डमा भएन क्या। सो हामीले पनि उसलाई यदि केही दिन सक्यो, अगेन I repeat, तपाईँले मेबी क्वेसन कुनै कसैले सोध्यो भने how can we prevent the, I mean, future blockade? So one of the way can be we can enter into the supply chain. That supply chain can be like exporting our electricity to the India. And if we are like exporting 2000 megawatt in a year, and if they have blockade on us, we can also block those electricity, and that will help to prevent the future blockade. Okay? So यो कन्सेप्ट त्यही हो। यो कन्सेप्टले cooperation on technical matters lead to political integration over time. Technically हामी के गर्न सक्यौँ, कोअपरेट गर्न सक्यौँ भने हामी भोलि राजनीतिक रूपमा पनि इन्टिग्रेट हुन सक्छौँ र हाम्रा चाहिँ सहमति, सहकार्य हाम्रो चाहिँ तपाईँको अब एउटा कुरा हेर्नुहोस् न, युएसले पहिलेको स्ट्राटेजी त्यही त हो नि, उसले डलर चलाइदियो क्या। अब रसियालाई उसले ह्याम्पर गर्नु पऱ्यो भने डलर होइन ले नै ह्याम्पर गर्यो। So now the new global order is looking for alternate to the US dollar के, तपाईँहरूले सुन्नुभयो होला है। सो यसको कोर टेनेट के छ, यो इस्यु बेस्ड कोअपरेसन होइन। सो के भन्छ यसले, countries collaborate on specific practical issue such as health, trade, infrastructure or environment which are less politically sensitive. जस्तै ग्लोबल इक्जाम्पल तपाईँले हेर्नुभयो भने World Health Organization coordinates global effort to combat disease like COVID-19, focusing on public health as a shared technical issue, not politics क्या है। सो हामीले इस्यु बेस्ड कोअपरेसन गर्न सक्नुपर्छ। Nepal context Nepal works with the international donor agency like UNDP and USAID on education, reform, disaster risk management, where cooperation is based on technical expertise rather than political ideology. So यसले के भन्छ, तपाईँ टेक्निकल के अरे सेक्टरमा कोअपरेसन गर्नुहोस्, पोलिटिकल इन्टिग्रेसन आफै हुन्छ भन्छ क्या है। दुईवटा देशको बिचमा यदि टेक्निकल कोअपरेसन भयो भने पोलिटिकल इन्टिग्रेसन आफै हुन्छ। हेर्नुहोस् है, अर्को ग्रेजुअल इन्टिग्रेसन भन्छ यसले। फङ्सनलिजमले के भन्छ कि तपाईँ ग्रेजुअल इन्टिग्रेसन गर्दै जानुहोस्, जसले के गर्छ भोलि गएर पोलिटिकल युनिटी पनि बन्न जान्छ। जस्तै technical and economic cooperation creates habits of collaboration which slowly build trust and political unity over time. हेर्नुहोस् है, हुन त एक्सेप्सनहरू छ, maybe will going to learn in criticism. अब इन्डिया, युएस र चाइनामा त्यत्रो इकोनोमिक इन्टिग्रेसन छ तर पोलिटिकल इन्टिग्रेसन भइरहेको छैन। सो ग्लोबल इक्जाम्पल अब European coal and still कम्पनीको हेर्नु हो भने started with economic cooperation in post war Europe, eventually leading to formation of European Union. अब युरोपियन युनियनमा त्यही भयो कि उसको European coal and steel community बन्यो, पछि युरोपियन युनियनै बन्यो। हेर्नुहोस्, नेपालको इक्जाम्पल पनि अब हेर्न सक्नुहुन्छ। अहिले हामीले सुरुवात गरिरहेका छौँ। बिबिआइएन, बङ्गलादेश, भुटान, इन्डिया, यो न अब नयाँ आएको छ है, यो हेर्नु होला साथीहरू। बङ्गलादेश, भुटान, इन्डिया र नेपालमा के हुन लागेको छ भने अब ट्रान्सपोर्ट र ट्रेड तपाईँको यो चारवटा देशमा फ्रिली मुभ गर्न सक्ने हामीले, होइन। एउटा त बिमस्टेक छँदैछ, अब यो बिमस्टेक भन्दा नि अर्को फरक बिबिआइएन भन्छ, बङ्गलादेश, भुटान, इन्डिया, नेपाल। यसले के गरेको छ, ट्रान्सपोर्ट ट्रेडमा, होइन, अब फ्री फ्लो गराउने भनेर हामीले सहकार्य गरिसक्यौँ लगभग है। अब त्यसका केही अझै कागजातहरू बाँकी छ काम गर्न, तर हामीले गरिसक्यौँ, होइन। सो यो गरिसक्यौँ। अब गरिसकेपछि अब जस्तै के यसको अर्थ के हो, जो नयाँ हुनुहुन्छ यहाँ, यसको अर्थ के हो, जस्तै यहाँबाट गयो ट्रेड, एउटा कुनै ट्रक गयो भने त्यो चाहिँ भनौँ न भुटानसम्म जान सक्छ बिना रोकटोक है। सो त्यो चाहिँ तपाईँको यसको ध्येय हो क्या, कि हामी चारवटा देशमा गाडी, हाम्रो चारै देशमा व्यापार चाहिँ तपाईँको मजाले फ्री होस् भनेर त्यो चाहिँ छ, होइन। सो यसमा हामीले कागज अब धेरै कुरा हामी अगाडि बढिसकेका छौँ, केही कागजी कामहरू बाँकी छ, हेर्नुहोस् है। सो यो चाहिँ तपाईँको एउटा हो ग्रेजुअल इन्टिग्रेसन भन्छ। ओके, एकजनाले सोधिसक्नु म के छ यसको प्रोग्रेस भन्नुभयो भने, अब एउटा त मैले भने नि गाडीहरू तपाईँको जसलाई हामीले ट्रक भन्छौँ नि, ट्रक, अब यसलाई लरी भन्छ, होइन, कसैले कार्गो भन्छ, होइन। सो माल सामान बोकेको गाडीहरू फ्रीमा मुभमेन्ट गर्न पाउने एउटा छ क्या है। अर्को तपाईँको यो चारवटा देशमा भनौँ न भन्सार चाहिँ इन्टिग्रेटेड हुनुपर्छ भन्छ क्या, कस्टम इन्टिग्रेसन भन्छ क्या है। अर्को चाहिँ हामी यहाँबाट एकैचोटि काठमाडौँबाट भैरवा, भैरवाबाट सुनौली, सुनौलीबाट लखनऊबाट कानपुर, न्यू दिल्ली, फेरि अर्को चाहिँ काठमाडौँबाट वीरगन्ज, रक्सौल, कोलकाता, होइन। अर्को चाहिँ तपाईँको काँकरभिट्टा, होइन, पानीटङ्की, सिलिगुडी, होइन, यसरी हरेक देशमा त्यो जान सक्ने रुटको कुराहरू छ क्या है। सो यो चाहिँ हामीले यसमा विभिन्न मोटर भेहिकल एग्रिमेन्ट भन्छ, मोटर भेहिकल एग्रिमेन्टहरू गरेका छौँ। त्यसपछि तपाईँको भनौँ न यसमा चाहिँ हामीले अरू जस्तै टुरिज्मका कुरा पनि ल्याउँछौँ, अझै अहिले भिजा एक्जाम्सनका कुरा चलिरहेछ, होइन। सो यी ट्रेडमा, ट्रान्जिटमा, ट्रान्सपोर्टमा, टुरिज्ममा, यी सेक्टरमा हामीले कोलाबोरेट गरिरहेछौँ क्या। यो खासमा एक किसिमले अब तपाईँहरू भित्र जान खोज्नुभयो भने बिबिआइएन इन्ट्रीमा पासपोर्ट एन्ड भिजा नचाहिने, अहिले चाहिँ चाहिन्छ, अहिले चाहिन्छ, तर हामी त्यो लेभलमा जाँदैछौँ। भोलि चाहिँ यहाँ काम भइरहेछ, अस्ति मिटिङहरू पनि भएको थियो, काम भइरहेछ, यो बिस्तारै हुन्छ, अहिले त भएको छैन। अहिले अफिसियलहरूलाई चाहिँ एक्जाम्सनको कुरा आइरहेछ, तर जेनरल पब्लिकलाई नै गर्ने है। है, केही सेक्युरिटी इस्युजहरू छ, तर at the end of the day हाम्रो मनसाय चाहिँ त्यही छ। सो ग्रेजुअल इन्टिग्रेसनको कुरा गर्छ यसको यो अर्को एजम्सन। अर्को डिपोलिटिसाइजेसन अफ कोअपरेसन भन्छ क्या। अब हामी कुनै पनि कुरालाई राजनीतिकरण गर्ने एउटा जुन बानी छ त्यो चाहिँ नगर भन्छ क्या यसको एजम्सन। फङ्सनलिजमले के भन्छ, focus is on solving shared practical problem which avoid the friction of nationalism or ideological clashes। जस्तै क्लाइमेट चेन्जलाई अब राजनीति मुद्दातिर लग्यो कि ट्रम्पले, खासमा त्यो राजनीति मुद्दा होइन, खासमा क्लाइमेट चेन्जको कन्सिक्वेन्सबाट कसरी बच्न सकिन्छ भनेर इन्टरगभर्मेन्टल प्यानल हो क्या खासमा त्यो, होइन। तर होइन, त्यो हामीले राजनीतिकरण गर्यो। खासमा यसको त्यो के भाव छ भने, यसको एजम्सन के छ भने यो कोअपरेसनमा डिपोलिटिसाइजेसन हुनुपर्छ भन्छ क्या। अर्को रोल अफ इन्टरनेसनल इन्स्टिट्युसन कुरा गर्छ, होइन। सो के भन्छ कि इन्टरनेसनल इन्स्टिट्युसन जस्तै या रिजनल अर्गनाइजेसनहरूले के गर्नुपर्छ, इन्टरडेपेन्डेन्स एक्सपर्टिजहरू दिने या यस्तो फ्रेमवर्कहरू बनाइदिने जसले के गर्न सकोस्, त्यो चाहिँ सहकार्यमा मद्दत पुगोस्। जस्तै वर्ल्ड ट्रेड अर्गनाइजेसनले यस्तो प्लेटफर्म दिन्छ जसले अस्ति पनि पढाएको थियो युएस र ब्राजिलको जस्तो कन्फ्लिक्टहरू रोक्न सकियोस्। अहिले चाइना र युएस र विभिन्न देशमा भइरहेछ, त्यो पनि रोक्न सकियोस् भनेर त्यो पनि एउटा। अब हामी पनि डब्लुटिओ र एलडिसीको छौँ। अर्को स्पिल इफेक्ट भन्छ है, स्पिल ओभर इफेक्ट, यसलाई न्यू फङ्सनलिजम पनि भन्छ। नव तपाईँ के हो, क्रियाशीलवाद भन्ने कि के भन्ने, होइन। So cooperation is one functional area leads to demand and momentum for collaboration in other related area क्या। अब इयुमा के भयो भने integration of energy sector eventually lead to deeper cooperation in environment, migration, foreign policy। अब मोनिटरी पोलिसी पनि लिङ्क छ उनीहरूको। सो नेपालको अब कोअपरेसन इन्डियासँग भयो, त्यसपछि क्रस बोर्डर इलेक्ट्रिसिटी भयो, इन्फ्रास्ट्रक्चर ट्रेड भयो, डेभलपमेन्ट भयो, इन्भाइरोमेन्ट, हामी त बङ्गलादेशसम्म पुगिसक्यो अहिले, हेर्नुहोस्। सो यी कुराहरू भन्छ क्या। क्रिटिसिजम छ, मैले अघि पनि भने, यसको अब तपाईँहरूले सुन्दाखेरि थाहा पाइसक्नु भयो होला। यसको ओभरली आइडियलिस्टिक भन्छ। Functionalism can not explain why country prioritize sovereignty over health, होइन? किन कन्ट्रीले चाहिँ तपाईँको सोभरेन्टीलाई प्रायोरिटाइज नगरेर, होइन, हेल्थलाई किन प्रायोरिटाइज गर्छ भनेर एक्सप्लेन गर्न सकेको छैन। Neglect power politics of course है, होइन? अर्को चाहिँ तपाईँको fails in time of crisis, थाहा नै छ तपाईँहरूलाई। अब सार्क चाहिँ एकदमै इनएक्टिभ नै रह्यो इन्डिया पाकिस्तानमा। स्लो एन्ड इन्क्रिमेन्टली, एकदमै स्लो छ। एज्युम न्युट्रालिटी अफ इन्स्टिट्युसन्स, होइन? यो institution are not always neutral, सधैँ उनीहरू न्युट्रल हुँदैन। जस्तै critics argue that global development agenda often reflect Western values and priorities, not those of recipient country like Nepal. यो क्रिटिसिजम पनि छ। अर्को limited appeal to authoritarian regimes. अब जो चाहिँ अलि अथोरिटेरियन छ, होइन, तपाईँहरूलाई थाहा नै छ, होइन? सो अथोरिटेरियन काम छैन यिनीहरूको भन्छ क्या। यो आइएमएफ साइएमएफको हटाइदिन्छ, होइन? चाइनाको यस्तै यस्तै नीति छ, हेर्नुहोस् है, कि यो काम छैन यसको भन्नु, होइन? अझ यो अब युएस पनि त्यस्तै त्यस्तैमा गयो क्या। यो आइएमएफको काम छैन यो, उसले त आफ्नो फेडको पनि काम छैन भन्छ, होइन? डब्लुएचओलाई त उसले फन्डिङ नै रोकिदियो। अब अर्को चाहिँ के अरे, युनाइटेड नेसन युएनएचसिआर पनि उसलाई खासमा काम लाग्दैन भन्छ, होइन? अर्को इग्नोर, यसले इग्नोर डोमेस्टिक पोलिटिक्स, होइन? यो पनि यसको अरू जस्तै यसको क्रिटिसिजम हो। रेलिभेन्स टु कन्टेम्पोरेरी वर्ल्ड छ त? हो, छ। ग्लोबल इन्स्टिट्युसन एन्ड गभर्नेन्समा हेर्नु हो भने अब functionalism underpins the rise and work of international like UN, WHO, WTO, होइन? So these bodies don't just resolve conflict, they manage daily global function and promote cooperation, होइन? त्यो हिसाबले हो। अर्को issue based cooperation over ideology, यो कुरा राम्रो छ यसको। यसले अब त्यो आइडियोलोजी भन्दा नि क्लाइमेट चेन्ज काम गरेर देखाऊ, डिजास्टर रेस्पोन्स, साइबर सेक्युरिटीमा, होइन? यो चाहिँ राम्रो कुरा हो। अर्को European Union as a functional success story पनि हो। त्यो हिसाबले पनि यसको रेलिभेन्स छ भन्न सकिन्छ। र global crisis require functional response. क्राइसिसमा ideology भन्दा पनि पेन्डेमिक्समा भ्याक्सिन चाहियो, क्लाइमेट डिजास्टरमा हामीले अब त्यो कोभर जस्तो प्लेटफर्म चाहियो, माइग्रेसन रिफ्युजमा पनि हामीले बोर्डर कन्ट्रोलका इस्युहरू यसको रेलिभेन्स। अर्को reducing conflict through interdependence, country that trade together are less likely to go to war भन्छ, होइन? त्यो हिसाबले लिमिट्स बट स्टिल युजफुल भन्छ क्या यसलाई। Critics say that functionalism ignores power struggle, nationalism, and but it still explains how and why international cooperation happens even in divided world. It supports the idea that real lasting peace requires strong institution and practical collaboration, not just treaty or military alliance. So अरू थ्योरीले जसरी भन्छ कि यो चाहिँ मिलिट्री पावरले, होइन, त्यो न्युट्रलिटी मेन्टेन गर्छ, ब्यालेन्स बनाउँछ, त्यो हो यसले भन्छ, तर त्यसको लागि राम्रो इन्स्टिट्युसन पनि चाहिन्छ भन्छ क्या, प्र्याक्टिकल कोलाबोरेसन पनि चाहिन्छ। त्यो भएन भने त्यो भनौँ न, त्यो बारुदको उसमा भएको ऊ जस्तो भयो कि जतिसो बेला आगो लाग्न सक्ने। तर होइन, तपाईँको के हुन्छ भने यदि हामीले प्र्याक्टिकली कोलाबोरेट गर्न खोज्यो भने त्यो सस्टेनेबल हुन्छ भन्छ क्या यसले। सो यसको कन्क्लुजन के भयो कि फङ्सनलिजम यो चाहिँ एकदमै रेलिभेन्ट नै छ अहिले पनि है, किनभने पेन्डेमिकमा, क्लाइमेट चेन्जमा अब यो चाहिन्छ हामीलाई भन्छ क्या यसले है। अब यसले सबै प्रब्लम सल्भ गर्न सक्दैन, तर help to understand why and how global governance work today है। सो नेपालको कन्टेक्स्टमा के छ त? पार्टिसिपेसन इन इन्टरनेसनल इन्स्टिट्युसन्स, होइन? हामी अब यो इन्टरनेसनल इन्स्टिट्युसनमा, होइन, तपाईँको के छ, तपाईँको यो हामी विभिन्न युनाइटेड नेसन, WHO जस्ता या सार्क जस्तामा जुन छौँ नि, त्यसले के देखाउँछ कि हाम्रो लागि पनि यो फङ्सनलिजम हामी पनि फलो गरेका छौँ है। सो त्यो हिसाबले तपाईँको हेर्न सक्नुहुन्छ है एउटा। अर्को चाहिँ होइन भनेको नेपालको कन्टेक्स्टमा रेलिभेन्स देखिएको छ डिजास्टर रेस्पोन्स र क्लाइमेट चेन्जमा। यसले अघि भन्यो नि, प्र्याक्टिकल कोलाबोरेसन गर है। त्यो हाम्रो 2015को अर्थक्वेक हेर्नुहोस् या तपाईँको ग्रिन क्लाइमेट फन्डका इस्युहरू, होइन, या हाम्रो कोरोनाको बेला आएको भ्याक्सिनका कुराहरूमा पनि, होइन, त्यो चाहिँ एउटा छ। अर्को तपाईँको माइग्रेसन र लेबर डिप्लोमेसीमा पनि आइएलओले सपोर्ट गरेको छ। हाम्रो मान्छेहरू बाहिर जाँदा यदि घाइते भयो, त्यहाँ मृत्यु भयो भने ती कुराहरूमा हामीले इस्युहरू उठाउने गरेका छौँ। त्यसलाई हामी लेबर डिप्लोमेसी भन्छौँ, होइन?
त्यो इस्यु पनि हाम्रो हेर्दा यो फङ्सनलिजमले हाम्रोमा पनि रेलिभेन्स छ। ट्रेड र कनेक्टिभिटीमा अब हामी बिमस्टेक लिस्ट डेभलप कन्ट्रीबाट अहिले 2026मा ट्रान्जिसन गर्दैछौँ। इन्डिया र चाइनाको जुन कोलाबोरेसन गरेका छौँ, होइन? सो के देखाउँछ? हामी मिलिट्री एलायन्सभन्दा पनि नेपालले फङ्सनल टाइजमा बढी ध्यान दिएको छ भनेर देखाइरहेछ है, होइन? अर्को peace keeping as a functional difference, हामीले युएनसँग, होइन, एउटा one of the major significant contributor हो। हेर्नुहोस् है, युएनमा पिस किपिङमा। सो यसले के देखाउँछ? हामी स्मल स्टेट छौँ, तर we can engage through functional roles in those platform, and that increases our international visibility through soft power without needing hard power. So it verifies that functionalism is our relevant, I mean, school of thought. So conclusion के भयो? Functionalism in IR is highly relevant for Nepal. It allows the country to build international relationship through practical cooperation, participation in global governance despite limited power, and address internal challenges such as disaster. So Nepal foreign policy successes depend less on politics and more on smart functional partners, exactly what functionalist theory predicts. So it is highly relevant for Nepal too भनेर मैले आजलाई यति राखेँ, होइन? अब आज हाम्रो, होइन, ओके। सो एउटा एकजनाले के सोध्नु भएको छ, is SAARC finished? I mean, not yet, but the SAARC is still on like what you call life support system. So फिनिसै भइसकेको छैन, तर लाइफ सपोर्ट सिस्टममा छ। किनभने यसमा एउटा के भयो भने पोलिटिकल स्टेलमेट, तपाईँहरूले वर्ड सुन्नुभयो होला, होइन? सो 2014 पछि तपाईँको 2016मा एउटा चाहिँ समिट, 19 समिट चाहिँ 2016मा, यो सुन्नुहोस् है तपाईँहरू, 2016मा चाहिँ हामीले प्रोग्राम गरेका थियौँ, तर पाकिस्तानमा भन्ने हुने भन्ने गरिएको थियो, तर त्यो चाहिँ भएन, तपाईँहरूलाई थाहा होला, होइन? सो सार्कको मेम्बरहरू या तपाईँको भनौँ न, तपाईँको यसका चाहिँ पोलिटिकल रेजिमहरू स्टेलमेट छन्, होइन? स्टेलमेटमा छ। तर सार्कका चाहिँ अपरेसनल एक्टिभिटिजहरू, सार्कको साइडलाइन मिटिङहरू, म आफै पनि अस्ति एउटा सार्कको इन्टर गभर्मेन्टल, होइन, तपाईँको मिटिङमा गएर आएको, होइन, त्यो श्रीलङ्का, होइन? सो त्यस्ता साइडलाइन मिटिङहरू छ, होइन? सो अपरेसनल एक्टिभिटीहरू केही केही चाहिँ भइरहेछन्, तपाईँहरूलाई थाहा छ कि छैन? 60th session, होइन, सार्कको प्रोग्रामिङ कमिटी भन्छ, त्यो चाहिँ 28देखि 30, अस्ति भर्खर 28देखि 30 अप्रिलमा त्यो चाहिँ प्रोग्राम कमिटी भन्छ। त्यो प्रोग्राम कमिटी भनेको विभिन्न सेक्टरमा, होइन, जस्तै बजेटको बारेमा, प्रोग्राम इम्प्लिमेन्टेसनको बारेमा, रिजनल कोअपरेसनको बारेमा, क्लाइमेट चेन्जको बारेमा छलफल भयो। त्यो 28देखि 30को मिटिङ, जसलाई 60th तपाईँले टिप्न सक्नुहुन्छ, 60th session of SAARC program committee भनेको छ। त्यस्तै सार्क सेक्रेटरी, होइन, तपाईँको सेक्रेटेरिएट पनि के छ? एक्टिभ छ, होइन? के कुरामा? सस्टेनेबल डेभलपमेन्टमा या रिजनल कोलाबोरेसनमा, होइन? अर्को सार्कले अरू एक्सटर्नल पार्टनरसँग, जस्तै सार्क जापान स्पेसल फन्ड, होइन, त्यो कुराहरूमा कोलाबोरेसनहरू अगाडि बढिएको छ है। सो यी कामहरू साइड बाई साइड भइरहेछन्, तर भनौँ न हेड अफ स्टेट मिटिङहरू भएको छैन, पोलिटिकल स्टेलमेट भएको छ तपाईँको पाकिस्तान र इन्डियाको इस्युले, होइन? ती कुराहरूले त्यो चाहिँ भएको छ। सार्क पढ्ने दिनमा हामी यसमा डिटेलमा पढौँला। अर्को एकजना, Sagarmatha Sambaad integrated many country example of, yes, that's a great example है, होइन? हामी टेक्निकली के गर्यौँ? इन्टिग्रेट गर्यौँ on what agenda? Like climate change. Climate change is technical agenda. So rather than going for political agenda, we try to, I mean, integrate ourselves with on a climate change issue with the, I mean, international partner. So that is a very nice example of, I mean, technical integrations on functionalism है। How does it address migration? Okay, address माइग्रेसनलाई यसले फङ्सनलिजम, अब माइग्रेसनको त एउटा के हुन्छ भने इन्टरनेसनल लेबर अर्गनाइजेसन हुन्छ नि, त्यसका मेम्बर कन्ट्रीहरूले सर्टेन रुल्सहरू फलो गर्नुपर्छ है। सो त्यो फङ्सनलिजमले, होइन, के भन्छ, अघि पनि हामीले कुरा टेक्निकल इन्टिग्रेसन गर्नुहोस्, अनि त्यो बिस्तारै तपाईँको, होइन, तपाईँको के गर्छ, त्यो पोलिटिकल इन्टिग्रेसन, पोलिटिकल इस्युमा पनि के हुन्छ, होइन, तपाईँको एक्सपान्ड हुन्छ भन्छ क्या, होइन? सो त्यो चाहिँ माइग्रेसन पनि भनौँ न, एक देशबाट अर्को देशमा हुने हरेक किसिमको माइग्रेसनमा तपाईँको के हुन्छ, एक किसिमको त्यो discussion, how to have safe orderly, होइन, माइग्रेसन भन्ने कुराहरू। जस्तै अब त्यसमा इस्युहरू कस्तो हुन्छ कि जस्तै हाम्रो देशबाट, इक्जाम्पल मैले सिम्पल इक्जाम्पल दिएँ, हाम्रो देशबाट अरू देशमा जब काम गर्न जान्छ उसको सुरक्षाका कुराहरू, अकुपेसनल सेफ्टी एन्ड हाजार्डका कुराहरू, होइन? सो लेबर सेफ्टीका कुराहरू होला, लेबरहरूको अर्को सोसियल इन्टिग्रेसनका कुरा होला, ऊ अर्को देशमा गइसकेपछि तपाईँको कल्चरल इन्रिचमेन्टका कुरा होला, होइन? र उसलाई यो टिपिराख्नु भयो होला है तपाईँहरूले, जस्तै वेज डिफरेन्सियलका कुरा हुन्छन्, जस्तै उसलाई भेदभाव नगरियोस् ज्यालामा, होइन? उनीहरूलाई सुरक्षित त्यहाँ राखियोस्, उनीहरूलाई जस्तै बस्ने ठाउँ, खाने ठाउँहरू राम्रो दियोस्, उनीहरूलाई शोषण नगरियोस्, होइन? उनीहरूलाई केही समस्या पर्दा उनीहरूलाई रिप्याट्रिएट गरियोस्, होइन, फर्काइयोस्, होइन? इन्स्टिट्युसनल सपोर्टका कुरा होला या कम्युनिटी फर्मेसनका कुराहरू होला, होइन? सो यी कुराहरूमा फङ्सनलिजमले हेल्प गर्छ है। Is SAARC on coma now due to, no, not exactly in coma as I mentioned, but it is like, I mean, what state? 103 degree fever भनौँ न, 103 फिभरमा मान्छे अचेत हुने अवस्थामा हुन्छ नि, त्यस्तैमा छ। Can BIMSTEC replace SAARC? I mean, we should answer no. हामीले चाहिँ नो भन्नुपर्छ। किन नो भन्नुपर्छ भने हामी सार्कको फाउन्डिङ मेम्बर हो। सो तपाईँले सुरु गरेको, म एउटा इक्जाम्पल दिन्छु, तपाईँले एउटा क्लब बनाउनु भयो, त्यो क्लब फुटबल क्लब थियो, तपाईँले स्टार्ट गर्नुभएको थियो, तपाईँले साथी बोलाउनु भएको थियो, होइन? सो त्यो चाहिँ, होइन, त्यो क्लब यदि बन्द भएर अरू क्लब आयो भने तपाईँको प्रभुत्व घट्छ, हेर्नुहोस्, होइन? सो त्यो क्लब त तपाईँ कहिले पनि बन्द हुन चाहनुहुन्न नि। सो सार्कको लागि हामी नेपाल फाउन्डिङ प्रिन्सिपल हो। हाम्रो इनिसिएटिभमा, हाम्रो, होइन, भनौँ न, के अरे, हाम्रो लिडरसिपमा के भयो, सार्कको स्थापना भएको। अब सार्क हटाएर बिमस्टेक बनायो भने हाम्रो लिडरसिप भनौँ न धमिलो हुन्छ, होइन? सो हाम्रो यो लास्टको इक्जाम दिँदा तपाईँ जहिले पनि हाम्रो नेसनल इन्ट्रेस्टमा एन्सर लेख्नुपर्छ। सो यदि सार्क हटाएर बिमस्टेक ल्यायो भने हाम्रो नेसनल इन्ट्रेस्टमा त्यो होइन। सो तपाईँले एन्सर दिँदा के लेख्नुपर्छ भने सार्कलाई बिमस्टेकले रिप्लेस गर्नुहुन्न र गर्न पनि हामी दिँदैनौँ है। दुईटाको एजेन्डा नै फरक हो, किनभने बिमस्टेक भनेको टेक्निकल र इकोनोमिक कोअपरेसनको कुरा हो, सार्क हाम्रो रिजनल कोअपरेसन हो। अनि सार्कमा पाकिस्तान छ, अफगानिस्तान छ, बिमस्टेकमा छैन नि, होइन? सो दुईटाको डिस्टिङ्क्ट म्यान्डेट र मेम्बरसिप छ, होइन? दुईटा चाहिँ एकअर्का कम्प्लिमेन्ट्री हुनसक्छ तर सब्सटिच्युट हुन सक्दैन। अर्को चाहिँ सार्क हाम्रो लागि इम्पोर्टेन्ट छ किन हाम्रो लिडरसिप छ त्यहाँ, होइन? हामी फाउन्डर प्रिन्सिपल पनि, फाउन्डर मेम्बर पनि छौँ, होइन? त्यो हिसाबले बिमस्टेक अर्कै कुरा हो, सार्क अर्कै कुरा हो। बिमस्टेकको चार्टर फरक छ, सार्कको चार्टर फरक छ। बिमस्टेकको एरिया अफ कोअपरेसन र सार्कको एरिया अफ कोअपरेसनमा केही चाहिँ ओभरल्यापिङ छ, बट not all है। सो त्यो हिसाबले सार्क चाहिँ रिप्लेस हुनुहुन्न भनेर तपाईँले लेख्नुपर्छ। ओके, इन्टरनेसनल माइग्रेसनमा पनि ठिक छ, त्यही कुरा हो। Different realism to with some, okay, I will give you and internal issue migration in last slide है। ओके, सो ठिक छ, अब अहिलेसम्म यति भयो है। इन्टरनल इस्यु माइग्रेसनको त्यही त हो नि, इन्टरनल इस्यु माइग्रेसन मैले भने हाम्रो लेबर तपाईँको अरू ठाउँमा जाँदा उसलाई safe, orderly and dignified labour पाउनु पर्यो। र एउटा मैले यो पनि बनाइदिएको छु, तपाईँहरूले हेर्दा, जस्ट लाइक अ सेकेन्ड, यो क्रक्स। अब इक्जामको एक राति तपाईँले फुर्सद हुँदैन स्लाइड है। I send the Chaitanya all the slide, please take it from you. दुईवटा लास्ट यो पनि तपाईँले एक दिन पहिले नोट यसो जति हामी पढ्यौँ नि त्यसको कोर कन्सेप्ट, होइन? त्यसपछि तपाईँको, होइन, सरी है, एउटै स्लाइडमा या तपाईँहरूले आफ्नै पनि नोट बनाउन सक्नुहुन्छ, you can practice yourself, होइन? त्यसपछि टेनेट, होइन, के हो, होइन, हेरिराख्नु भयो होला मेरो, होइन?
Core tenets, criticism, relevance globally, relevance, यति रिभाइज गर्नु, डिटेलमै पढ्नुहोस् मन लाग्छ, त्यस्तो गाह्रो लाग्दैन होला तपाईँहरूलाई। सो तपाईँहरूले त्यो हिसाबले पढ्नु होला है। Okay everyone, I mean, we need to leave now, and you want the slide now? I can send it, no issue. Just a second. मैले यसलाई सबैले सेभ एज गर्नु कि मैले चेन्ज गरेको छु। So if you allow me few second, I can send everything. त्यो एउटा समरी स्लाइड पनि हेरिदिनु होला है तपाईँहरू। Summary slide make yourself by note by yourself है। एकछिन है, मैले 60 सेकेन्डमा सबै स्लाइड पठाइदिन्छु, don't worry. Crux भनेर राखिदिएको छु लास्टको, जुन मैले अघि देखाएँ नि। I hope I have it.